With Subas Agam.
नमस्कार समादरणीय दर्शकवृन्द, दसैँ हाम्रो आँगनमा आइपुगेको छ। मेरो पछाडि फुलिरहेका फुलहरू देखेर पनि हजुरले अनुमान गर्न सक्नुहुन्छ र दसैँ विशेष हामीले विभिन्न साधु सन्तहरूसँग, ज्ञानी विद्वानहरूसँग सत्सङ्ग गरिरहेका छौँ। दसैँ भन्ने बित्तिकै चण्डी अथवा दुर्गा सप्तशती पाठको चाहिँ सबैभन्दा ठुलो मौसम हो। दुर्गा सप्तशती हाम्रा पुर्खाहरूले पहिलेदेखि नै पढ्दै आउनुभएको, तर कहिलेकाहीँ चाहिँ यो भारतीयले बनाएको चिज, इन्डियनहरूले बनाएको चिज हामीले किन पढ्न परेको होला, हाम्रा चाहिँ केही आफ्नै खालका चाहिँ ग्रन्थहरू छैनन् कि भन्ने प्रश्न नै उठ्छ। र दसैँलाई फेरि हिंसासँग जोडेर पनि कतिपयले चाहिँ जोड्ने र विशेष गरेर चाहिँ बलिको कुरा पनि जोडेर भन्ने भएको कारणले दसैँप्रति पनि प्रतिप्रश्नहरू उठिरहेका छन्। यही सन्दर्भलाई लिएर दुर्गा सप्तशती र समग्रमा नवदुर्गाको साधना यस विषयमा हामीले प्रातस्मरणीय गुरुवर डाक्टर स्वामी प्रपन्नाचार्यजीका शिष्य जो चाहिँ हरिप्रसाद सुडारी गुरुवर हुनुहुन्छ, उहाँसँग धेरै सत्सङ्ग गरिसकेका छौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। गुरुवर, कार्यक्रममा स्वागत छ, नमस्कार।
हस्, धेरै धेरै धन्यवाद र 2080 सालको विजयादशमीको मङ्गलमय शुभकामना यहाँलाई, यहाँको टिमलाई र दुर्गा सप्तशतीप्रति विश्वास गर्ने, साधनाप्रति विश्वास गर्ने अथवा नेपाली मौलिक धर्म संस्कृतिप्रति गौरव गर्ने सम्पूर्णमा 2080 को मङ्गलमय शुभकामना।
एकदम धेरै धेरै धन्यवाद गुरुवर। मैले हजुरको प्रातस्मरणीय गुरुवरको सम्झना गरेर उहाँका चेला भनेर हजुरलाई चिनाएँ, त्यो भनिरहँदा कस्तो अनुभव भयो?
अब यो सौभाग्य हो कि म उहाँको श्रीचरणमा रहन पाएँ, केही सिक्न पाएँ। एउटा काँचो माटोलाई के बनाउने, घैँटो बनाउने कि भुँड्को बनाउने कि अथवा गाग्री बनाउने कि के बनाउने, त्यो बनाउनेको हातमा हुन्छ। त्यो लेभलको, त्यो तहको, त्यो चिन्तन बोकेको गुरुदेवको श्रीचरणमा रहन पाउनु मेरो लागि अहोभाग्य हो।
बिल्कुल,
अब यो कार्तिक 3 गते गुरुदेवको जन्मदिन पनि हो। अब जन्मदिन नजिकै आएको बेलामा गुरुदेवकै नाम लिएर तपाईँले यो कार्यक्रम सुरुवात गर्दाखेरिमा मलाई बडो गौरवको र गर्वको अनुभूति भइरहेको छ।
बिल्कुल। हामीले दसैँ मनाइरहेका छौँ। दसैँ आजबाट हामी अहिले घटस्थापनाको दिनमा संवाद गरिरहेका छौँ। दसैँ भन्ने बित्तिकै नवदुर्गाको साधना र नवदुर्गाको साधना भन्ने बित्तिकै चण्डी अथवा चाहिँ सप्तशतीको पाठ सबैभन्दा बढी गरिने कुरा हो। चण्डी भन्ने बित्तिकै या सप्तशती भन्ने बित्तिकै यो शास्त्रको बारेमा विभिन्न खालका आकलनहरू, विभिन्न खालका कुराहरू आउँछन्। मूलतः भारतीयले बनाएको चिज हामीले किन पढ्ने पनि प्रश्न उठ्छ कतिपयमा। कतिपयमा चाहिँ दुर्गाले फेरि तपाईँको यो जुन हिंसा र बलिको कुरा जुन छ यसलाई पनि जोडेर कतिपय कुराले सोध्नुहुन्छ र सप्तशती पाठकै बारेमा पनि फेरि पढ्न सुरु गरेपछि पुरा पढ्नुपर्ने, आदिमा छोड्न नहुने, फेरि छोड्दाखेरि त्यसले फेरि केही विघ्न गर्ने हो कि भनेर डराउनु पर्ने, तन्त्रसँग सम्बन्धित भएको कुराहरूले पनि तन्त्रसँग सम्बन्धित कुनै पनि साधना विधिमा फेरि बिग्रियो भने त्यसले झन् उल्टो पनि हुन्छ भनेर डराउने पनि अवस्था छ। त्यस कारणले सप्तशती चण्डी को बारेमा हामीले त्यति साह्रो धेरै बुझ्न पाएका छैनौँ। बुझाइदिनुहोस् न गुरुबा।
सबभन्दा पहिला चाहिँ दुर्गा सप्तशती भन्ने पुस्तक जुन छ यो मार्कण्डेय पुराणबाट लिएको हो। जस्तै गीतालाई महाभारतबाट साभार गरिएको भीष्म पर्वबाट ल्याइएको हो, त्यस्तै गरेर दुर्गा सप्तशती पुस्तक चाहिँ मार्कण्डेय पुराणबाट ल्याइएको हो।
हो
अब धेरैले आरोप के लगाउँछन् भने यो हिन्दूको ग्रन्थ, यी हिन्दू भनेका भारतबाट आएका र भारतीयको ग्रन्थ भनेर अहिले अपवाद चलेको छ। हाम्रो दुर्भाग्य के भइदियो भने गौतम बुद्धलाई पनि अब हाम्रा हुन् कि होइनन् भन्ने अवस्थामा पुर्याइराखेका छन्। पहिला त प्रातः स्मरणीय गुरुदेव योगी नारायणनाथजी महाराजले वेदव्यास दमौलीमा जन्मेको भनेर त्यति बेला नै प्रष्ट भनिदिनु भएको छ, विभिन्न प्रमाणहरू ल्याएर।
हो।
अब मार्कण्डेय पुराण वेदव्यासले रचेको हो। अब वेदव्यासले रचेको ग्रन्थ अथवा यही भूमिपुत्रले रचेको ग्रन्थ हाम्रो हो भन्नमा अब लजाउनु पर्ने अवस्था आयो। र हाम्रै मान्छेहरू के छन् भने यो चाहिँ हाम्रो होइन है भनेर बल मिचाइ गरेर अगाडि बढिरहेको छ एउटा अवस्था। अर्को दुर्गा सप्तशतीले बोल्ने विषय नेपाली विषय हो। नेपालका ऋषिमुनिहरूको अथवा साधना परम्पराको बारेमा यसले जानकारी दिन्छ। जस्तै शिवपुराणलाई, अब त्यो शिवपुराणमा पशुपतिनाथको चर्चा छ, केदारनाथको शिर चाहिँ पशुपतिनाथ भनेर भनेको छ।
शिव पुराणलाई हामीले भारतीयको पुराण बनाएका छौँ। त्यतिले मात्रै होइन, महादेवलाई आपत परेपछि जब कालकुट विष खानुभयो, शान्त गर्नका लागि नेपाल आउनुभयो, त्यो बारेमा हामी चर्चा गर्न सकेका छैनौँ। यिनले भारतीयहरूले के गरेका छन् भने यो हिन्दू धर्म भनेको भारतीय धर्म, अहिले हिन्दू धर्म भन्दैनन् उनीहरू, भारतीय संस्कृति भन्छन्, हिन्दू संस्कृति भन्दैनन्। यसरी त्यहाँको राष्ट्र, विद्वान, जनसमुदाय बिस्तारै के छ भने राष्ट्रियतामा बढी केन्द्रित छ र यसको क्रेडिट उसले लिन चाहन्छ अथवा यसको गुडविल उसले लिन चाहन्छ। तर हामी चाहिँ यसलाई हाम्रै ऋषिमुनिले लेखेको ग्रन्थलाई हाम्रो भन्न सकेनौँ। मैले कुनै पुस्तक लेखेँ तर कुनै एउटा विदेशीले चाहिँ त्यो हरिप्रसाद सोडारी भन्ने कहाँ नेपालको गोर्खामा जन्मेको र यहाँ हो भन्यो भनेदेखि अब मान्छेले दाबी नगर्ने अवस्था आइसक्यो। यस कारणले गर्दाखेरिमा दुर्गा सप्तशतीको विषय चाहे त्यो महिषासुरको वधको कुरा होस्, महिषासुरको वधको बारेमा त्यहाँ चर्चा छ। महिषासुर चाहिँ कालिन्चोकमा कालीले त्यो स्वरूप लिएर महिषासुरलाई त्यहाँ वध गरेको भनेर प्रमाण पाइन्छ। अब भोलि एउटा भारतीयले अथवा एउटा भारतीय लेखकले के गरिदिन्छ भने त्यहाँ त राष्ट्रियता बलियो छ, धर्म संस्कृति इतिहास अर्काको देशको कसरी सखा बनाउनु पर्छ भन्ने कुरा अङ्ग्रेजबाट सिकिसकेको छ। उसले के गरिदिन्छ भनेदेखि कहाँ महिषासुर वध त यो पर्वतमा भएको हो नि भनेर एउटा डाँडो देखाइदिन्छ। अनि हाम्रा भक्तालु श्रद्धालु व्यक्तिहरू चाहिँ 2 महिना 1 महिना 15 दिनको टुर चाहिँ त्यहाँ जान थाल्छन्। यसरी राष्ट्रले पनि यसको बारेमा सजगता अपनाउन सकेन अथवा चित्त बुझ्दो तरिकाले जवाफ दिन सकेन, त्योतर्फ चासो दिन सकेन। अर्कोतर्फ विद्वानहरूले त्यो बारेमा कम बोलेको देखियो र स्थानीय सरकारले पनि जस्तै कालिन्चोक भने त दोलखामा पर्छ, अब दोलखा जिल्लाको अब कालिन्चोक जुन गाउँपालिकामा पर्छ त्यसले त यो नेतृत्व लिनुपर्ने हो। यसरी हामी के भइदिएका छौँ भनेदेखि हाम्रो शास्त्र हो भन्नेबाट धेरै पर पुगेका छौँ। अर्को कुरा दुर्गा सप्तशतीको पञ्चौँ अध्यायमा के छ भने त्यहाँ जुन 700 श्लोक पुर्याउने क्रममा नमस्तस्यै नमस्तस्यै नमो नमः भन्दाखेरिमा नमस्तस्यै भनेपछि 1 नम्बर दिन्छ, नमस्तस्यै भन्दा 2 नम्बर दिन्छ, नमो नमः भन्दा 3 नम्बर दिन्छ। भनेको एउटै श्लोकलाई तीनवटा नम्बर दिएर 700 श्लोक पुर्याएको छ हाम्रो दुर्गा सप्तशतीमा। मलाई पहिला पनि शङ्का लागेको थियो, पछि बिचमा एकजना, मैले उहाँको नाम बिर्सेँ, एकजना नेपाली विद्वानले भारतका करपात्र स्वामीजी जो हुनुहुन्थ्यो, हो करपात्री स्वामीजी, अब करपात्र भन्ने चलन छ, कतिले पात्री भन्छन्, जस उहाँ नै हो जो इन्दिरा गान्धीको समयका ठुला विद्वान, उहाँले चाहिँ मलाई दिनुभएको थियो यो ग्रन्थ र मैले छपाएँ भनेर उहाँले छपाएको एउटा किताब पनि मलाई उपहार दिनुभएको थियो, एउटा त्यो ग्रन्थ।
करपात्री। हो हो हो।
त्यो भइसकिसकेपछि मैले केही स्थानीय हाम्रो भक्तपुर, काठमाडौँ, ललितपुरका प्राय गरेर नेवार समुदायको जो हुनुहुन्छ, विशेष गरेर कालीसँग अथवा दुर्गासँग देवीसँग बढी निकटता राख्ने साधना गर्ने साधकहरूसँग मैले कुरा गर्दा केही पुस्तकहरू पाएँ र यो दुर्गा सप्तशती वास्तवमा अहिले प्रकाशित भएकोमा चाहिँ दिव्य उवाच, ऋषि उवाच भनेर 700 श्लोक पुर्याएको छ। तर ती ग्रन्थहरूमा चाहिँ के छैन भनेदेखि मूल श्लोकले नै 700 पुर्याएको छ। अर्को कुरा मार्कण्डेय पुराणमा भएको दुर्गा सप्तशतीको जुन चर्चा छ त्यो र अहिले बजारमा आएको दुर्गा सप्तशतीमा चाहिँ केही फरक छ।
ए।
र मैले अहिले पनि यहाँ एउटा ग्रन्थ छ, बिचमा धेरै ग्रन्थ हस्तलिखित ग्रन्थहरू मलाई धेरै व्यक्तिहरूले ल्याइदिनु भएको थियो, ल्याएर मैले उहाँहरूको पढिसकेपछि दिएँ। यो पनि दुर्गा सप्तशतीसँग सम्बन्धित ग्रन्थ हो। हेर्नुहोस्, यो चाहिँ कस्तो छ भने यता पनि लेखेको छ यो हडताल हो र यतापट्टि पनि लेखेको छ।
ए हजुर, हजुर हजुर हजुर,
र उहाँले चाहिँ यो पटक ल तपाईँले यो किताब निकाल्न लाग्नु भएको रहेछ, अब मेरो घरमा छ भनेर चाहिँ नभनिदिनुहोस्, नलेखिदिनुहोस्, तर दुर्गा सप्तशतीको यो पहिलेदेखि नै पढ्दै आएको ग्रन्थ हो, लिएर जानुहोस्, केही समय पढेर अनि फिर्ता गरिदिनुहोस् भनेको ग्रन्थ हो यो। अब हाम्रो चाहिँ के छ भने यो जर्मनले पायो भने राम्रोसँग, विदेशीले पायो भने मजासँग किनेर ल्याइदिन्छ र विदेशीले भोलि प्रकाशित गरिसकेपछि हामीले यो किनेर पढ्नुपर्छ र उनीहरूले प्रकाशित गर्दै भने चाहिँ बल्ल आधिकारिक मान्छौँ हामी।
ए
अहिले प्रमाण के छ भने विदेशीले भनेपछि मात्रै प्रमाण, यसको अर्थ यो होइन कि विदेशीले सबै हामीलाई भ्रममा पार्दैछन्, त्यो पनि होइन। त्यहाँ चाहिँ के छ भने स्थानीय सरकार अथवा त्यहाँको सरकार अथवा विभिन्न सङ्घ संस्थाहरूले विद्वानको संरक्षण गर्छ। हाम्रो चाहिँ विद्वानलाई संरक्षण गर्ने परम्परा राजा महेन्द्रको देहावसान पछाडि नै अन्त्येष्टि भयो, त्यो पछि पुनर्जागरण आएको छैन। र यो त सरकारले गर्नुपर्ने हो नि, संस्कृति मन्त्रालयले गर्नुपर्ने हो नि, भएन पुरातत्व छ, अभिलेखालय, विभिन्न सङ्घ संस्थाहरू छन् नि, यिनीहरूले किन गर्दैन?
हो,
अब यिनीहरूले पाए भने के गरिदिने हो भनेदेखि बेचिदिन्छ।
बेचिदिन्छन्।
यसरी चाहिँ त्यो पछि मलाई के लाग्यो भने म यो केही काम गर्नका लागि झन्डै 6-7 महिना यता लागिराखेको छु, म यही दसैँमा निकाल्ने भनेर मैले जोडबल गरेँ। तर पछि मनमा के लाग्यो भने अलिकति एउटा ग्रन्थ र अर्को ग्रन्थको बिचमा थोरै काहीँ न काहीँ तालमेल छैन। 700 श्लोक छ तर कुनै अध्यायमा कुनैमा बढी छ, कुनैमा कम छ। त्यसको निर्कोल गर्नका लागि त मैले केही समय त राम्रोसँग अध्ययन नगरिकन हुँदैन। त्यो कारणले गर्दाखेरिमा यो मेरो अध्ययन पुगेन र मैले टाइपको काम चाहिँ सकेँ, त्यसलाई नेपाली अनुवाद गर्ने काम पनि सकेँ। तर प्रकाशनभन्दा पहिला चाहिँ म यसलाई राम्रोसँग हेर्छु, अन्त पनि छन् भने अहिले खोजिराखेको छु, जहाँ पाउँछु मैले भनेको छु तपाईँको घरबाट ल्याएको अथवा यो साभार भनेर म गरिदिन्छु, फलानुको घरमा छन् भनेर म उल्लेख गरिदिन्छु, तर म ओरिजिनल चाहिँ म राख्दिनँ, किनभने यो कसैको सम्पत्ति हो। अनुमति दिनु हो भने फोटोकपी गरेर चाहिँ राख्छु, तर ओरिजिनल चाहिँ म फर्काइदिन्छु। यसरी मलाई यो काम गरिरहँदाखेरिमा के याद आयो भने इन्डियनहरूले पनि नेपालका तान्त्रिक ग्रन्थ भनिसकेपछि चाहिँ र नेपालका तान्त्रिक मूर्ति, मन्दिर र तान्त्रिक ग्रन्थ भनिसकेपछि चाहिँ न्वारानकै बल लगाएर त्यो पढ्ने या लिएर जाने जोडबल गरेका छन्। जर्मनी, इन्डियन र विशेष गरेर युरोपियन कन्ट्रीहरूका केही देवी साधकहरू तिनीहरूको खोजमा, देवीको खोजमा उनीहरूको अहिले मैले देखेको के छ भने तलेजुको यन्त्र, देवीको विभिन्न यन्त्रहरू, त्यो यन्त्रहरू पाए भने उनीहरू निकै राम्रो रकम दिएर लिएर जान तयार छन्।
हजुर हो।
यो पनि बिक्रीका लागि उनको छोराले कुरा गरिसकेपछि बाउले मेरो ज्यान छौन्जेल म तँलाई बेच्दिनँ, मेरो ज्यान पछाडि जेसुकै गर भनेर यो रोकिएको किताब हो। र सौभाग्यवश माताको कृपा भयो, मैले अध्ययन गर्न पाएँ,
अब उनीहरूले नकिन्दै हामीले प्रकाशन गर्न पाइने भयो।
पाइने भयो। यो कारणले गर्दाखेरिमा दुर्गा सप्तशती नेपाली भूमिपुत्रले नेपालको इतिहासको बारेमा अथवा नेपालको त्यो बेलाको समाजमा अथवा त्यो बेलाको राष्ट्रिय रूपमा जुन घटना घट्यो त्यसलाई विशेष केन्द्रबिन्दु बनाएर लेखेको घटना हो यो। अब यसका विषयवस्तुको उठान नै के छ भनेदेखि पहिला के अरे समाधि नामको एउटा वैश्य हुन्छ।
ए अँ
समाधि भने त तपाईँले बुझिहाल्नु, योको विद्यार्थी पनि हो तपाईँ। समाधि भनेको साधनाको त्यो तहको व्यक्ति।
हो
समाधि वैश्य, वैश्य कस्तो हुनुपर्छ भने समाधि भनेपछि के हुन्छ भने सबैतिर समान पनि देख्छ त्यसले। जीवनयापनको लागि नाफा लिन्छ, त्योभन्दा बढी लिँदैन।
हो
अहिलेका हरेक व्यापारीले समाधि नामको व्यापारी जस्तो हुन सक्यो भने कति फाइदा हुन्छ। हामीले त यहाँको व्यवसाय कस्तो गर्नुपर्छ भन्ने कुरा चाहिँ यहीँका हाम्रा ऋषिमुनिहरूले, हाम्रा अग्रजहरूले गरेको बाटो हिँड्नुपर्छ कि। अहिले नेपालमा विभिन्न प्रविधि छ, विभिन्न विकासका स्ट्राटेजीहरू आएका छन्, तर हाम्रो हेर्नुहोस् त अधोगति, हाम्रो राष्ट्रिय गौरव अथवा हामीलाई विदेशीले हेर्ने दृष्टिकोण हेर्नुहोस् त, एउटा राज्यको प्रमुख जतिको पनि ठान्दैन। किन भन्दा कसैलाई पनि मान्ने भनेको त्यसको अपनत्व हो, त्यसको विरासत हो, त्यसको नियत हो। तपाईँले तपाईँको बुवालाई मान्नु भएन भने तपाईँको छोराले तपाईँलाई मान्नै पर्छ भन्ने ग्यारेन्टी छैन। अहिले मान्ला पुज्ला, पछि उसले विचार गर्छ तिमी कम दुष्ट थियौ, हजुरबालाई कम दुःख दिएको थियौ, पक्का भन्छ। यो कारणले गर्दाखेरिमा समाधि नामको वैश्य अनि त्यो ऊ अथाह सम्पत्ति भएको हुन्छ र उसलाई चाहिँ अचानक जब देवीको कृपा हुँदैन, जब मातृभूमिको कृपा हुँदैन, जब आफ्नो इष्टदेव कुलदेवको कृपा हुँदैन, त्यो पछि परिवारबाट बिस्तारै तिरस्कृत हुँदै जान्छ। त्यो आफूले गौरव गर्ला, म धनी छु, म सम्पन्न छु, मेरो प्रतिष्ठा छ, तर त्यो प्रतिष्ठा गुमेको थाहा पाउँदैन। अहिले त राजनीतिक रूपमा, सामाजिक रूपमा हाम्रो यही हालत छ, म खुब छु भन्छ, तर जनताले भोट दिँदा त देखाइदिन्छन् कुन हैसियत छ। हो, यो समाधि नामको वैश्यलाई पनि उसका परिवारले निष्कासित गरिदिन्छन्, लहर दिन्छन् दुःख दिएर घरबाट। त्यसको भेट कोसँग हुन्छ त भन्दा सुरथ नामको राजासँग हुन्छ। सुरथ नामको राजा प्रशस्त सैन्य बल भएको राजा हो, सम्पन्नशाली राजा हो, आर्थिक रूपमा नि सैन्य दृष्टिले पनि, तर ऊ सामान्य एउटा राजाबाट पराजित हुन्छ।
ए
र ऊ पनि के गर्छ, जङ्गलको बाटो जाँदै गर्दा ऋषिको कुटीमा, त्यो मेधा ऋषिको कुटीमा चाहिँ उनीहरूको भेट हुन्छ। ऋषिको मेधा,
मेधा हो त नि, मेधा भएको ऋषि
राजाको सुरथ, होइन त, राजाको सुरथ। सुरथ भनेको रथ कस्तो त, हेर्दैमा सुन्दर अथवा राम्रोसँग बनेको।
हो त नि।
राम्रोसँग बनेको भनेको त्यति बेला त अर्को विरोधी राजाले बाण हान्न नलाग्ने अथवा प्रतिरक्षात्मक शक्ति बढी भएको, अहिलेको हिसाबले भन्नुहुन्छ भने बुलेट प्रुफ गाडी। त्यस्तो राजा सामान्य युद्धमा पराजित भयो र उनीहरू मेधा ऋषिसँग यो किन भयो भनेर सोध्न पुग्छन्। र मेधा ऋषिको सारांशमा एउटै जवाफ के छ भने जबसम्म देवीको कृपा हुँदैन। देवी भनेको आमा, यसलाई मैले माटो, माता र मातृभूमिको देवता, यी तिनटाको आशीर्वाद भएन भने कसैले पनि लामो समय टिकाउला भन्नु पर्दैन यो भूमिमा चाहिँ।
ए।
र ती उनले पनि के गर्छन् भने देवीको पूजा गर, अनुष्ठान गर। त्यो गरिसकिसकेपछि यिनीहरू सबैले आफ्नो स्थानमा आफ्नो स्थान प्राप्त गरे। सुरथ राजाले राज्य प्राप्त गरे, त्यो के अरे समाधि नामको वैश्यले पनि के गर्यो भने आफ्नो जुन हैसियत थियो त्यो प्राप्त गर्यो। अहिलेको यसले हामीले के बुझ्नु पर्यो त भन्दा सुरथ नामको राजा जस्तै भएका छन् अहिलेका हाम्रो राजनीतिक कर्मीहरू। यी राजनीतिक कर्मीहरू चाहिँ के छन् भने अन्ध भए। यिनीहरूले के पूजा गर्नुपर्छ, के गर्नु पर्दैन, कसका देवता पूजा गर्ने, कसका देवता पूजा नगर्ने, कसरी पूजा गर्ने, यो बारेमा यिनीहरू निमिट्यान्ने भएर धर्म भनेको चाहिँ रूढिवादी भन्ने भयो। इन्डियामा त्यही सारी लागेको मान्छे चन्द्रलोकमा पुरा जाने रकेट बनाउँछन् इन्डियन महिलाहरूले। हाम्रा महिलाहरूको हालत तपाईँले देखिहाल्नु भएको छ, आरक्षणमा बसेर संरक्षणमा बसेर गौरव गर्छन्। हो, ती महिलाहरूले र ती राजनीतिक कर्मीहरूले अब दुर्गा सप्तशती पढ्नुपर्छ यो नवरात्रभरि। यदि तिमीलाई संस्कृत पढ्न आउँदैन भने देवीको मन्दिरमा गएर ढोग, दर्शन गर, पूजा गर। तिमीहरूलाई पूजा भनिसकेपछि चाहिँ के हुन्छ भने हा त्यो समय लाग्छ, तिमीलाई भोजमा जानका लागि हा भएन, समय खर्च गरेको पत्तो भएन, दुनियाँभरमा तिमीले समय बितायो, बुढेसकाल त आउँछ, एक दिन दुखी हुने दिन आउँछ, एक दिन रोगी हुने दिन आउँछ। त्योभन्दा पहिला रोगी र दुखी वृद्ध भइसकेपछि त आफूलाई त पूर्व पहिला गरेका कर्महरूले रुनुभन्दा अहिले नै हरेक राजनीतिक कर्मीहरूले चाहिँ आफ्नो देवी पूजा गर। र देवी पूजालाई दुर्गा सप्तशती मात्र पढेर होइन, हाम्रा हरेक कोटहरूमा पहिला राजाहरूले पूजा गर्थे। ती भुरे टाकुरे राजाहरूले कोटमा आफ्नो हतियार राख्थे, अनि त्यसपछि आफ्नो सैनिकलाई युद्ध गर्न जानभन्दा पहिला कोटमा पुर्याउँथे, ती हतियारलाई पूजा गर्थे, सैनिकहरूले पूजा गर्थे, टिको लगाउँथे अनि देवीको शक्ति लिएर जान्थे। त्यही भएर गोर्खाली सैनिकहरूले युद्ध जित्ने बित्तिकै जय गोरख जय काली भने नि उनीहरूले। यो कोर्टमा तपाईँहरूको जिल्लाकोमा पनि कोर्ट छ, मेरो जिल्लामा पनि कोर्ट छ, यो हेर्ने नेपालमा जति पनि बस्नुभएको छ सबैको जिल्लामा कोर्ट छ। कोर्ट भनेको संरक्षण गर्ने ठाउँ। कसले गर्छ त? कालीले गर्छ। कालीले कोर्ट संरक्षण गर्ने भनेको के भनेदेखि त्यसको अप्रत्यक्ष संरक्षण कसले गर्छ? दैवी शक्तिले गर्छ। त्यही भएर पछिल्लो शाह वंशकै राज्यकालमा पनि केही शिलालेखहरूमा जस्तै छोराको अन्नप्राशन गर्नु पर्यो, एउटा राजा मऱ्यो अर्को राजाले राज्याभिषेक राज्य लिन पर्यो भने त्यस्तो विशिष्ट अवस्थामा चाहिँ एउटा स्ट्याम्प हानिन्थ्यो, लाल मोहर भनिन्छ जसलाई। त्यो लाल मोहरमा के अरे नाथस्य नायबी भनेर लेखिन्थ्यो। नाथस्य नायबी भनेको म नायबी हुँ, कसको त? नाथको। नाथ भनेको गोरखनाथको। यो राज्य चाहिँ मैले चलाएको होइन है, मैले त नायबी लिएको। त्यो श्रद्धा जगाउने काम कसले गर्छ त भन्दा यो भूमिको माटोले गर्छ, हाम्रा देवी देवताले गर्छन् र हाम्रो धर्म संस्कृतिले गर्छ। अब अहिले त के छ, मैले चलाएको, कम्युनिस्टले चलाएको, एमाले चलाएको, राप्रपाले चलाएको, काङ्ग्रेसले चलाएको, सबमा मैले चलाएको, यो मैले चलाएको भन्ने दम्बले गर्दा हाम्रो राजनीति बिग्रियो। अब ती राजा कहाँ गएका थिए? मेधा ऋषिमा गएका थिए। अब अहिले कुलपति हुन, उपकुलपति हुनका लागि त्यो मेधा नामको विद्वान चाहिँ त्यो सुरथ राजा कहाँ दौडिने चलन छ अहिले। पहिला के थियो, राजाहरू आपद परेपछि, शासकहरू आपद परेपछि कहाँ जान्थे? मेधा ऋषिकोमा जान्थे, भनेको गुरुहरू कहाँ जान्थे, भनेको ऋषिहरू कहाँ जान्थे। अहिले पनि विद्वान नभएका होइनन्, तर अहिले अधिकांश मान्छेहरू के भइदियो भने कुलपति उपकुलपति हुनका लागि यिनीहरू दौडादौडी चाहिँ के भयो त राजा कहाँ, शासक कहाँ भयो। शासक कस्ता छन् मैले व्याख्या गर्नु परेन। त्यो भएर हाम्रा विद्वान कस्तो हुनु पर्यो? मेधा ऋषि हुनु पर्यो। हाम्रा शासक कस्तो हुनु पर्यो? सुरथ राजा हुनु पर्यो। आपद परेपछि तिमीहरू बाहिर टेलिफोन गर्ने होइन, बाहिरका शक्तिहरूलाई धुपधुमार गर्दै हिँड्ने होइन, बाहिर गएर रुद्राक्षका माला लाउने होइन, पहेँलो वस्त्र धारण गर्ने होइन, यहीँका मेधा ऋषिलाई दर्शन गर र यहीँका देवीलाई पूजाआजा गर। त्यसले तिमीलाई के गर्छ? गुमेको राज्य फिर्ता गर्छ, तिम्रो खस्केको साखलाई त्यसले नियन्त्रण गर्छ। अब अर्को समाधि नामको वैश्य, आपद परिसकेपछि त के गर्नुपर्ने हो? ऋण धन यताउति गर्नुपर्ने हो, अरूको सहारा लिनुपर्ने हो। कहाँ जान्छ? मेधा ऋषि कहाँ जान्छ? अहिले त करप्सन छ, भ्रष्टाचार छ। बिहान जाँदा सागको मूल्य 25 हुन्छ, बेलुका जाँदा 30 हुन्छ, भोलि बिहान जाँदा 31 हुन्छ। चिनीको मूल्य हेर्नुहोस्। यसले अब हाम्रो सरकार त धर्म संस्कृतिप्रति कति लागि परेको छ सर्वनाश गर्न भन्न त यही मूल्य वृद्धिले देखाउँछ नि। सरकारले संरक्षण गर्न चाहेको छ त धर्म संस्कृतिलाई, चाहेको थियो भने भत्केका कोटहरूको संरक्षण गर्नु पर्थ्यो। यिनीहरूले 5 स्टारमा दुनियाँभरका खानेकुराको अलिकति अंश त्यहाँ लगेर लगानी गरिदिने भएदेखि यिनीहरूलाई अक्षता लगाएकोमा चाहिँ अन्नको सर्वनाश भयो भन्छन्।
त्यो होटलमा खर्च गरेका अथवा यिनीहरूका ब्याग, यिनीहरूका घडी, यिनीहरूका जुत्ता, यिनीहरूको सुत्ने खाट, यिनीहरूका घर चाहिँ अलिकति साइज घटाएर थोरै दिनदुखीलाई यो दसैँको उपलक्ष्यमा दिँदा के बिग्रिन्छ हो? यसलाई रोक्नका लागि व्यापारी कस्तो हुनुपर्छ अथवा अर्थतन्त्रलाई सुधार्न के गर्नुपर्छ भन्दाखेरिमा आफ्नै राष्ट्रका अर्थविदहरूसँग सोध्नुपर्छ, विगतमा कसरी काम गरेका थिए भन्ने कुरालाई हेर्नुपर्छ। अनि त्यसैले के गर्छ भने बल्ल बाटो दिन्छ। भनेपछि यो कथा त नेपाल भूमिको कथा हो। अब भोलि त सुरत नामको राजा जुन छ, भारतमा सुरत भन्ने राज्य छ, अब भोलि त सुरत राजा त सुरत राज्यमा राज्य गर्थ्यो भनेर भनिदियो भने हामी होइ होइ लाउँदै हिँड्छौँ।
सुरत भन्ने राज्य छ।
अनि हामी सुरत राज्यमा चाहिँ यहाँ सुरत राजा थिए अरे, हाम्रो नेपालमा छन्नी पढिन्छ। यस्ता अपवादले गर्दाखेरिमा हाम्रा के भइदियो भनेदेखि सबै कुराहरू चाहिँ बर्बाद भइदिए। अनि विद्वानले पनि के गर्नु पर्यो त भन्दा आपत परेपछि समाधान दिन सक्ने शक्ति चाहिँ हुन पर्यो, पार्टी रहित हुन पर्यो। हाम्रो धर्मनिरपेक्ष होइन, पार्टी निरपेक्ष हुन जरुरी भयो। यति धेरै पार्टी भयो कि यति धेरै विभाजित भयो कि कसरी धान्न सकिन्छ? यो धान्न नसक्ने जुन यो अवस्था आएको छ, यो धान्न सक्ने शक्ति चाहिँ यही भूमिले दिन्छन्। यही भूमिले दिनका लागि त भूमिलाई ऊर्जाशील बनाउनु पर्यो। ऊर्जाशील बनाउनका लागि दुर्गा सप्तशती पढ्नु पर्यो।
दुर्गा सप्तशतीको ठ्याक्कै यो भूमिसँगको सम्बन्धको बारेमा के जस्तो उत्पत्तिको बारेमा केही छ त्यस्तो कुरा गुरु?
अब यस्तो छ, ब्रह्मा विष्णु महेश्वर लगायत जब महिषासुरले चाहिँ सम्पूर्णलाई नियन्त्रणमा लिन्छ, इन्द्र भनेको स्वर्गलाई नै आफ्नो हातमा लिइसकेपछि सबै राजा सबै देवी देवता मिलेर सबैबाट शक्ति लिएर देवीको उत्पन्न गरिन्छ र त्यो शक्तिले नै के गर्छिन् त महिषासुरको नाश गर्छिन्। अब यसलाई हामीले कसरी हेर्नु पर्यो भनेदेखि देवी देवताले आपत पर्दाखेरिमा अथवा देवी देवताले गोप्य रूपमा बस्नु पर्यो भने अथवा देवी देवताले साधना गर्नु पर्यो भने यही भूमिमा आउँछन्। उदाहरणका लागि एउटा दुईटा उदाहरण भनिदिउँ। जस्तै महादेवले के अरे मृगको रूप लिएर जुन बसे, पार्वती यहाँ साधना गर्न आइन् होइन त, भनेपछि उनी कहाँ आए त?
हो,
यहीँ मृगस्थलीमा आए।
मृगस्थलीमा।
जब भस्मासुरलाई शराब दिए, के अरे आशीर्वाद दिए, भस्मासुरले त परीक्षण उनैबाट गर्ने भयो। त्यति बेला महादेव कहाँ आए त? हलेसीमा आए होइन त। जब कालकुट विष खाए त्यति बेला के गरे त? यहीँ गोसाइकुण्डमा आए। भनेपछि त यो ठाउँ भनेको के हो भने पहिलादेखि नै आपद विपद पर्दाखेरिमा आउने ठाउँ हो। त्यो मात्र होइन, हाम्रा देवी देवता हाम्रा नदीहरू अथवा पर्वतहरूमा चाहिँ फरक फरक खालका ऊर्जा पाइन्छन्। जस्तै जुन नदीको किनारमा शिवतत्त्वको प्रवाह बढी हुन्छ त्यसलाई रुद्रमती भनिन्छ, त्यसलाई त्रिशुली भनिन्छ।
ए ए हो त नि।
जुन नदीमा तपाईँले विष्णुको प्रवाह बढी देख्नुहुन्छ त्यो भनेको चाहिँ विष्णुमती हो। त्यो भनेको दामोदर कुण्डबाट जुन नदी बहन्छ त्यो नदी हो। दामोदर भने त विष्णु होइन,
हो।
त्यहाँबाट बहन्छ, मुक्तिनाथबाट बहन्छ। हाम्रा नदीहरू पानी होइनन्, पानी पनि हुन्, पानी मात्र होइनन्, किनभने त्यहाँबाट तपाईँलाई देवीको शक्ति चाहिँ बढी चाहियो। बुढी गण्डकी, बुढी भने त स्त्रीकारक होइन र, बुढी भनेको एकदमै प्राचीन, प्राचीनको देवी
हो। आदि।
हो, आदिशक्ति। यसरी के छ भने हाम्रो नदीमा चाहिँ कुन नदीमा कुन तत्त्वको प्रवाह बढी हुन्छ, कुन शक्ति बढी प्रवाह छ, त्यसको नामैबाट थाहा हुन्छ। त्यो साधना त्यो नदीमा गर्नुहोस्। यो कुनै काल्पनिक अथवा मान्छेले यसो फस्ल्याङ फुस्लुङ बनाउनका लागि त्यो भनेको होइन।
जस्तो अब दुर्गा सप्तशतीको जुन भारतबाट प्रकाशित भएर आउने जति पनि बजारमा देखिने दुर्गा सप्तशतीहरू छन् नि, तिनीहरूमा जुन त्यो एउटै श्लोकको चाहिँ चारवटा अलग अलग चाहिँ हरफलाई नै नम्बर दिएर अलग अलग श्लोक सङ्ख्या बनाएर पठाइएको छ नि, त्यो चाहिँ किन गरियो र कुन चाहिँ श्लोक हटाइयो या कुन चाहिँ श्लोक लुकाइयो, यसमा चाहिँ के छ बढी, त्यो चाहिँ बताउनुहोस् त।
हो हो हजुर। खास गरेर के छ भन्नु होला भने इन्डियनहरूले पनि अब आफूले जे प्राप्त गरे त्यही प्रकाशित गरेर वितरण गर्ने हो।
अच्छा अच्छा, उनीहरूसँग पनि जे भर्जन भेटियो
हजुर, भएकै त्यही हो है। हो, उनीहरूले चाहिँ यो गरेका होइनन् कि त्यो अपुरो भएको नेपालतिर पठाइदिने, पुरा भएको आफूले पढेका चाहिँ होइनन्, त्यही पढिराखेका छन्।
उनीहरूले पनि त्यही अपुरो पढिराखेका छन्।
तर त्यसको लागि चाहिँ जस्तै उनीहरूले इन्डियाबाट नै भारतमा लगेर नेपालको गिरमायुद्ध विक्रम शाहको बारे उनले लेखेको तन्त्रको ग्रन्थ लर प्रकाशित गरेका छन्, नेपालीबाट पनि छ होइन। त्यो कारणले गर्दाखेरिमा उनीहरूले त्यसो गरेका होइनन्। तर के वैशिष्ट्यता रहेछ नेपालको र के राम्रो रहेछ त भन्दाखेरिमा त्यहाँ अपूर्ण भएको कुरा चाहिँ पूर्णता चाहिँ यहाँ रहेछ।
हामीसँग पूर्ण रहेछ है हामीसँग। ओहो।
तर अब योतर्फ चाहिँ के छ भने हाम्रो ध्यानै राज्यको लाग्नुपर्ने हो। विद्वानले त के गर्न सक्छ र, यस्तो मात्रै भनिदिन सक्ने हो।
ठिक।
यस कारणले गर्दाखेरिमा हाम्रो नेपालको दुर्गा अब हामीसँग अभिलेखमा रहेको अथवा हाम्रा घर घरमा रहेका अथवा विशेष गरेर यहाँका गुबाजुहरूले संरक्षण गरेका जुन दुर्गा सप्तशती छन्, यो चाहिँ पूर्ण रूपमा 700 श्लोकवाला छन्। त्यहाँ ऋषि उवाच भनेर एक नम्बर दिनुपर्ने। ऋषिले भन्नुभयो त्यो दुर्गा सप्तशती भने त मन्त्रको सङ्गालो हो। ऋषिले भन्नुभयो त्यसलाई मन्त्र बनाइदिएको छ, बाध्यता हो क्या त्यो। किनकि अब त्यही पनि पाइएन भनेदेखि त के गर्ने, केही पनि नहुनुभन्दा त पूजाका सामग्री तपाईँले स्वस्थानी पढ्दा देख्नु भएको छ नि, केही पनि नभएपछि बालुवाकै शिवलिङ्ग बनाएर बालुवाकै प्रसाद बालुवाकै फुल बनाएर काम गरे जस्तो गरेर हामीले काम चलाइराखेका छौँ।
हो हो। दसैँको बेलामा दुर्गा सप्तशती पढ्ने भन्ने कुरा जुन छ नि, अब मूल रूपमा दसैँ आम रूपमा आम नेपालीले त जुन तरिकाले दसैँ मनाइरहनु भएको छ त्यो सबै जगतलाई थाहा छ, त्यो भन्नु परेन।
हजुर
यो कार्यक्रम हेर्न यहाँसम्म आइपुगेको दर्शकले केही अलग खोजिरहेको छ, त्यही भएर यो कार्यक्रम हेरिरहेको छ, होइन?
हजुर
अब हजुरले एउटा कुरा के भनिदिनु भयो भने पढ्न नसक्नेले चाहिँ कमसेकम तिमीले तिम्रो नजिकको चाहिँ शक्तिपीठमा गएर चाहिँ टाउकोले चाहिँ भुइँ छुनु, कमसेकम ढोग्नु, मातासँग प्रार्थना गर्नु भनिदिनु भयो।
हजुर हो।
तथापि संस्कृत नजानेको, पढ्न नजान्ने, चण्डीलाई पढ्न नसक्नेले चाहिँ के के गर्नुपर्छ?
हेर्नु, संस्कृत पढेका मान्छेहरूले मात्रै सिद्धि पाउँछ भन्ने कुरा चाहिँ गलत कुरा हो।
छँदै छैन।
गौतम बुद्धले हुन त उनी त भगवान् हुन्, त्यो अर्को पाटो रह्यो। कैयौँ हाम्रा सिद्ध महापुरुषहरूले जसलाई संस्कृतको राम्रो ज्ञानै थिएन, तर उनीहरूले के गरे भनेदेखि धेरै ठुलो सिद्धि प्राप्त गरे। अब दुर्गा सप्तशती भनेको चाहिँ के हो भने शारीरिक र मानसिक रूपमा बलियो हुने प्रक्रिया हो।
हजुर
अब यसको लागि चाहिँ तपाईँ मठ मन्दिर नै दौडिनुपर्छ भन्ने कुनै नियम छैन, अथवा दुर्गा सप्तशतीकै मन्त्रलाई चाहिँ कण्ठस्थ गर्नुपर्छ भन्ने छैन।
हजुर।
सबैभन्दा पहिला हाम्रो नेपाल भनेको देवी देवताको भूमि हो। देवी देवताको भूमि भएको कारणले गर्दा हरेक डाँडामा अथवा हरेक खोलामा हरेक बस्तीमा कुनै न कुनै देवीको मन्दिर पाइन्छ नै। यदि पाइएन भने नि भावे तिष्ठन्ति देवता भन्छ, भावमा त देवता बस्छ नै। फेरि यो समय मौसम पनि हेर्नुहोस् न, एकदम प्रसन्न, यो असाध्यै प्रसन्न हुने समय छ।
हो।
असाध्यै प्रसन्न दुनियाँमा हुन्छ भने मातृशक्ति हुन्छ अथवा आमा हुन्छ, कि आमा हुन्छ असाध्यै प्रसन्न, कि श्रीमती हुन्छ असाध्यै प्रसन्न, होइन भन्नुहोस् त। त्यो जति प्रसन्न दुनियाँमा केही पनि हुँदैन। र यो मौसमले पनि त्यही प्रसन्नताको बारेमा प्रकृति आफै फुल फुलिराखेको छ। योभन्दा प्रसन्नता कहाँबाट व्यक्त गर्ने? बर्सात रोकिएको छ, हिमाल हाँस्न थालिसकेको छ, मौसम पनि साधना गर्नका लागि एकदम ठिक्क अनुकूलको छ। यस कारणले गर्दाखेरिमा पूर्व या उत्तर फर्किएर तपाईँलाई देवीको जुनसुकै मन्त्र आउँछ, मन्त्र जप्नुहोस्। संस्कृत तपाईँलाई आएन, देवीको केही पनि आएन भने तपाईँको देवीलाई सम्झनुहोस्, आफ्नो भित्रबाट जे भाव आउँछ त्यो भाव प्रकट गर्नुहोस्। तपाईँसँग सामग्री छैन केही फरक पर्दैन, देवीलाई सम्झनुहोस्, पूर्व या उत्तर फर्केर सम्झनुहोस्। अनि त्यसपछि फुल चढाएको, फल चढाएको, नैवेद्य चढाएको, द्रव्य चढाएको, विभिन्न के के चढाएको तपाईँलाई याद गर्न मन लागेको छ भित्रबाट, त्यो त सबै चढाउनुहोस्। नियमित रूपमा तपाईँले त्यो 9 दिन गर्नुभयो भने मलाई लाग्छ त्यसले एक प्रकारको ऊर्जा दिन्छ। त्यही भएर यसलाई विजया दशमी भनेको, विजय गर्ने भएको कारणले गर्दा विजया भएको। त्यो 10 दिनमा चाहिँ हामी विजय प्राप्त गरिसकेका हुन्छौँ र त्यसरी तपाईँले साधना गर्नुभयो भने बहुत राम्रो। अर्को कुरा चाहिँ तपाईँले दुर्गा सप्तशती पढ्न सक्नुभयो भने केही फरक पर्दैन। हाम्रो किताबमा चाहिँ साक्षात देवी देवता बसेका हुन्छन्। त्यो साक्षात देवी देवता बसेको कारणले गर्दा नियमित रूपमा ढोग्नुहोस्। पुस्तक ढोग्नलाई त कुनै गाह्रो छैन। मलाई लाग्छ अहिले त यस्तो राम्रो समय छ कि तपाईँ PDF पाउनुहुन्छ, त्यसलाई प्रिन्ट गर्न सक्नुहुन्छ, त्यसलाई राम्रोसँग बिहान उठ्नुहोस्, तपाईँ चिसो ठाउँमा बस्नुहुन्छ, ठिक छ, नुहाउनु परेन, कम्तीमा मुख धुनुहोस्, अनि त्यस पछाडि शरीरमा आफूलाई थाहा भएको म चाहिँ पुरै नुहाएको छु भनेर कल्पना गर्नुहोस्, जल छर्किनुहोस्, ढोग्नुहोस्, प्रार्थना गर्नुहोस्, आफूलाई जे जे भाव आउँछ।
हो।
देवताले संस्कृत मात्रै बुझ्छन् भन्ने त होइन नि त।
हो।
सकिन्छ संस्कृतमा सबभन्दा राम्रो देवभाषा हो, देवभाषामा गऱ्यो भने अझ राम्रो। भएन भने भगवान्ले ए त्यसले त बिगाऱ्यो भनेर रिसाउने होइन। अझ भगवान्लाई त एउटा भनाइ छ, श्लोक चाहिँ मैले बिर्सेँ, यो के अरे वासुदेवाय भने पनि वासुदेव्यै होइन, विष्णवे भने पनि विष्णाय भने पनि, विष्णाय त गलत हो, तर विष्णवे भने पनि विष्णाय भने पनि भगवान् उत्तिकै प्रसन्न हुनुहुन्छ।
हजुर।
त्यो कारणले गर्दा तपाईँलाई चाहिँ देव्यै भन्न आएन, ठिकै छ, केही फरक परेन, हे देवी भनेर प्रार्थना गर्नुहोस्। तर देहावटी मैले चाहिँ खुब पूजा गरेको छु भनेर बाहिर देखिने तरिकाले गर्नुभयो भने त्यो चाहिँ कुनै हालतमा पनि राम्रो हुँदैन। देवी देवतालाई पूजा गर्ने भनेको अन्तस्करणले, हृदयले गर्ने हो, भावले गर्ने हो, श्रद्धाले गर्ने हो, विश्वासले गर्ने हो। हाम्रो त कैयौँ प्रमाण छ नि, हिरण्यकशिपुलाई चाहिँ प्रहलादले हिरण्यकशिपुलाई यहीँ छन् भगवान् विष्णु भनेर जहाँ देखाउनु भएको थियो त्यहाँबाट नृसिंह उत्पन्न भए। हामी त देवी शक्ति भने प्रकृति हो, प्रकृति त व्यापक छ, व्यापक तत्त्व। तपाईँ यहाँ बसेर गर्नुहोस् अथवा जहाँसुकै बसेर गर्नुहोस्, श्रद्धा चाहिँ हुन पर्यो। अझ नेपालभित्र बसेर गर्नु चाहिँ सर्वोत्कृष्ट हुन्छ, किनभने नेपाल भनेको चाहिँ ऋषिभूमि हो, यो देवभूमि हो, यो चाहिँ साधु सन्तको भूमि हो। यहाँ बसेर गर्नु चाहिँ अझ राम्रो हुन्छ।
हरेक दिन एक एकवटा चाहिँ दुर्गाको एक एकवटा देवीको जुन नाम लिएर, शैलपुत्रीदेखि लिएर विभिन्न देवीहरूको जुन नाम लिएर 9वटा दुर्गाको पूजा गरिन्छ नि, यो 9वटा अलग अलग नाम भएका कुष्माण्ड, शैलपुत्री, यी विभिन्न देवीहरूको जुन नाम छ, हरेक देवीको आफ्नो आफ्नो एउटा मन्त्र पनि छ।
हो हजुर, हो
त्यही देवीको मन्त्र पनि हरेक दिन, जस्तो आज जुन शैलपुत्री, प्रथम शैलपुत्री छ, शैलपुत्रीको मन्त्र आज हामीले पूजा गर्ने क्रममा चाहिँ जप गर्ने या उहाँको मन्त्र पढेर कमसेकम गुगलबाट पनि त्यो मन्त्र पाउन सकिन्छ।
हो हो हो,
त्यो मन्त्रको जप गरेर ती देवीलाई पूजा गर्न पनि सकिन्छ होला, होइन गुरु? अनि ती हरेक देवीको चाहिँ विशेषता चाहिँ के हो?
सबभन्दा हो। यस्तो छ, यो हाम्रै नेपाली भूमिको देवी हो भन्नका लागि सजिलो पनि यो नौ देवीले गर्छ।
हजुर हजुर,
प्रथमम शैलपुत्री छ, शैल पहाडकी छोरी होइन त।
शैल पहाडके
अब त्यो पहाडकी छोरी हुन्, पहाड हो पार्वती।
भनेपछि पार्वती।
अब यो अग्ला पहाडहरू कहाँ छन्? नेपालमै छन्। त्यही पनि विश्वका 14वटा अग्ला पर्वत, 14वटा अग्ला पर्वतमध्येमा 8वटा कि कतिवटा 10वटा त हाम्रै नेपालमा छन्। यो कारणले गर्दा त्यो 8000 भन्दा अग्ला पर्वतहरू, यो कारणले गर्दाखेरिमा त्यो शैलपुत्री यहीँको भयो।
हो हो हो।
अर्को शैलपुत्रीको काम चाहिँ के हो भनेदेखि 9वटा ग्रह छन्। 9वटा ग्रहमध्ये शैलपुत्री भनेको चाहिँ के पहाडको छोरी। पहाडबाट को उदाउँछ? हुन त सबै ग्रह पहाडबाटै उदाएको जस्तो देखिन्छ पहाडमा बस्दा, तर सूर्य पहाडबाटै उदाउँछ। हामी सूर्य उदाउने बित्तिकै सूर्यलाई अर्घ दिने चलन छ। तपाईँको सूर्य ग्रह कमजोर छ, छैटौँ अष्टम अथवा खर्च स्थानमा बसेको छ या निच भएर बसेको छ या ग्रहण योग राहुसँग बसेको छ भनेदेखि त सूर्यले राम्रो फल दिँदैन। तपाईँले के गर्नुहोस्, शैलपुत्रीको राम्रोसँग ध्यान गर्नुहोस्, दैनिक गर्नुहोस्। दोस्रो भनेको द्वितीय, प्रथम शैलपुत्री च द्वितीयम च ब्रह्मचारिणी। ब्रह्मचारिणी भनेको ब्रह्मचर्यको पालन गर्ने। ब्रह्मचर्यमा स्खलित कहाँबाट हुन्छ भने मनबाट हुन्छ। अनि मनलाई नियन्त्रण गर्नका लागि के गर्नुपर्छ? के अरे ब्रह्मचारिणीको पूजाआजा गर्नुहोस्। त्यो मन भनेको चन्द्रमासँग सम्बन्धित हुन्छ। चन्द्रमा कसको शिरमा बस्छन्? महादेवसँग बस्छन्। महादेव कहाँ बस्छन्? यिनै हिमालमा बस्छन्। भनेपछि ब्रह्मचारिणी देवीसँग सम्बन्ध कहाँ भयो? हाम्रै भयो। तृतीयम प्रथम शैलपुत्री च द्वितीयम च ब्रह्मचारिणी, तृतीयम चन्द्रघण्टा। चन्द्र घण्टा देवी हाम्रै, अब चन्द्र अनि घण्टा, यो चन्द्रघण्टा देवी भनेको मङ्गलसँग बढी छ, यो उग्र प्रकृतिकी देवी हुन्। र तेस्रो बार भनेको के हो? मङ्गलबार। मङ्गल ग्रहलाई सेनापतिको रूपमा लिइन्छ। र चन्द्रघण्टाको सम्बन्ध कोसँग भइदियो त? मङ्गल ग्रहसँग भइदियो। यसरी हरेक ग्रहको के छ भनेदेखि आफ्नो विशेषता छ। अन्तिममा हामी सिद्धिदात्रीको पूजा गर्छौँ। सिद्धिदात्री भनेको केतुसँग सम्बन्धित छ। केतुले के गर्छ? सिद्धि कति बेला प्राप्त हुन्छ? दुनियाँ छोडेको दिनमा सिद्धि प्राप्ति हुन्छ। दुनियाँलाई मनबाट त्यागेको दिनमा सिद्धि प्राप्ति हुन्छ।
ए
केतु भने के हो? त्याग। जहाँ कुण्डलीमा जहाँ केतु बस्छ त्यो घरप्रति आकर्षण भयो भने त्यसले राम्रो रिजल्ट दिँदैन। त्यहाँ त्यागको भावना हुनुपर्छ, श्रद्धाको भावना हुनुपर्छ। यसरी हरेक ग्रहसँग के छ त भनेदेखि हाम्रो नवग्रहसँग देवीको सम्बन्ध छ। अब कुरा के रह्यो भनेदेखि जो मान्छेले गर्न चाहन्छ त्यसले चाहिँ म नेपाल भइन, मसँग किताब छैन, अथवा अहिले चाहिँ मसँग वातावरण मिलेन, त्यो चाहिँ कहिले पनि भन्दैन। विदेशी जर्मनी जसले चाहिँ नेपाली भाषा पनि थाहा छैन, संस्कृत त झन् थाहा छैन, कुन देवी देवता कतिवटा देवी देवता छन्, कसको श्रीमती कुन चाहिँ हो, कुन चाहिँ कुन बार पूजा गर्नुपर्छ त्यसको जानकारी नै छैन, त्यसले चाहिँ पिएचडी गरिराखेको छ। भित्र भयो भने मान्छेले बहाना बनाउँदैन। हामी बहाना किन गर्छौँ भने भित्र छैन त्यो भएर बहाना गर्छौँ। त्यो भएर बहानाबाजीले गर्दाखेरिमा हामी हाम्रो परिवार, हाम्रो समाज, हाम्रो राष्ट्र यहाँ पुगेको छ। यो नवदुर्गाले चाहिँ यो बहाना सबैको बहाना हटाइदिउन् भनेर कामना गर्नुपर्ने अवस्था छ।
बिल्कुल। अब दसैँको टिका जमरा गरेर जुन तरिकाले हामी मनाउँछौँ, उनीहरूले भारतमा पनि दशहरा भनेर भन्ने त चलन छ।
तर हाम्रो जुन यो अलग खालको जुन दसैँ छ, निधारमा अक्षताहरूको टिकै लगाउने, निधारै भर्ने, जमरा लगाउने होइन, र आज घटस्थापनाको दिन जुन घटलाई स्थापना गर्ने एउटा विशिष्ट हाम्रै संस्कृति हो, हाम्रै परम्परा हो। यसको बारेमा थोरै।
हाम्रो र भारतको धेरै संस्कारहरू, रीतिरिवाजहरू, जीवनशैलीहरू धेरै मिल्छ, तर हाम्रो नेपालको वैशिष्ट्यता चाहिँ के हो भन्नु होला भनेदेखि ती उनीहरूको भन्दा हाम्रो यो फेरि महत्ता बढाउनका लागि यस्तो भन्न खोजेको होइन कि प्रयोगात्मक रूपमा हेर्ने हो भने हाम्रोमा बढी ऊर्जा छ, हाम्रोमा गरिमा अझ उच्च छ। जस्तै ए दसैँमा त फेरि म छोडौँला, श्रीयन्त्रलाई नै हेर्नुहुन्छ भने भारतको श्रीयन्त्रभन्दा नेपालमा बनेको, नेपालका तान्त्रिकहरूले बनाएको श्रीयन्त्र प्रभावकारी छ। किन?
ए
नेपालको श्रीयन्त्रमा चाहिँ मसान छ। मसान भन्ने बित्तिकै हामी फेरि डराउँछौँ, ओहो यो भने जस्तो के के न हो, यसलाई त तर्साउँछ भने जस्तो गर्छौँ।
हो,
त्यो कारणले गर्दाखेरिमा यहाँका इन्डियाका मूर्तिभन्दा हाम्रा मूर्तिमा किन ऊर्जा छ भन्दा केही तत्त्व छ, त्यो भएर ऊर्जाशील छ।
अफकोर्स केही न केही त छ,
अब सबै भनिदियो भनेदेखि त फेरि त्यो कैयौँ गोपनीयता हुन्छ, त्यो भन्न मिल्दैन। तर तपाईँले भारतको विष्णुको मूर्तिलाई र नेपालमा बनेको विष्णुको प्राचीन मूर्तिलाई एकपल्ट राम्रोसँग हेर्नुहोस्।
वास्तवमै हो। जस्तो हाम्रो यही बुढानीलकण्ठको चाहिँ हेर्नुहोस् न, बाबा।
हो, अब भारतमा बनेका शिवलिङ्ग र नेपालमा बनेका प्राचीन शिवलिङ्गलाई राम्रोसँग हेर्नुहोस्। त्यो मध्येमा पनि मैले अस्ति भर्खरै मात्रै एउटा त्यो पुरानो चित्रकलाहरू हेर्दै जाँदाखेरिमा एउटाको घरमा एउटा उड्दै गरेकोलाई चाहिँ एक उड्दै गरेको एउटा मान्छे जस्तो आकृति एउटा मान्छेले समातिराखेको, हातले समातिराखेको। मैले उहाँलाई सोधेँ, अरू त मलाई लगभग लगभग थाहा थियो यो यो रूपमा प्रयोग गरिन्छ, तन्त्रमा यहाँ यहाँ प्रयोग हुन्छ भनेर। त्यो उड्दै गरेको चाहिँ मलाई थाहा भएन। अनि मैले सोधेँ, ए डाक्टर साहब, एकजना डाक्टर साहब नै हुनुहुन्थ्यो, डाक्टर साहब के हो यो भनेर। अनि उहाँले भन्नुभयो, यो चाहिँ हरिजी यदि कसैले पैसा लिएर गयो, पैसा भएर पनि तिर्न चाहेन, अथवा यदि कोही मान्छेले तपाईँसँग चाहिँ बडो अन्याय गर्यो र ऊ फुत्किन चाह्यो, तपाईँले यो यस्तै खालको बनाएर अझ मिल्यो भने कालो ढुङ्गाको असाध्यै राम्रो हुन्छ, अझ मिल्यो भनेदेखि यसलाई बनाउने तिथिमिति उहाँले भन्नुभएको थियो सबै कुराहरू नबनाऊ, यति बेला बनाएर तपाईँले यसलाई जोगाउनु भयो भने यो चाहिँ एकदमै छिटो सिद्धि हुन्छ। अब जसलाई तपाईँले पैसा दिनुभयो उसँग उही बिचरा कङ्गाल भएको छ, त्योसँग त अब हामीले त परिस्थिति हेरेर काम गर्नुपर्छ, त्यसबाट त तपाईँले केही पनि पाउनुहुन्न। तर तपाईँसँग त्यस्तो भयो भने यो मूर्ति पूजा गर्ने हो। ल हेर्नुहोस्, हाम्रा मूर्तिभित्र कत्रो कलात्मक कुरा छ। हाम्रा मूर्तिहरूलाई हेर्नुहोस् न, कतिपयमा यन्त्र राखेको हुन्छ, कतिमा कलश राखेको हुन्छ, कतिमा हामी खुल्ला ठाउँमा पूजा गरिराखेका हुन्छौँ। यो कारणले गर्दा इन्डियाको भारतको भन्दा हाम्रोमा विशिष्टपना त यो छ। र दुर्गा सप्तशती पनि अब अङ्ग्रेजको पालादेखि लिएर गएर राजा महेन्द्रको पालासम्म जति पनि अप्ठ्यारो आयो, यो शासकले होइन, यहाँका तान्त्रिकहरूले देश जोगाइरहेका थिए।
हो।
किनभने यस्तै ग्रन्थ थिए, त्यो भएर जोगाएको थिए, कसैले भन्थेनन्। राजाहरूसँग सम्पर्क भयो भने उनीहरूलाई भन्ने कुरा छुट्टै हो। अब अहिलेका नेतालाई भनेर के अर्थ राख्छ र भन्नुहोस् त। चुनावको बेला चाहिँ गर्छन्, फेरि ऐपछि चाहिँ गर्दैनन् यिनीहरूले। चुनावको बेला त जे गर भन्ने नि गर्छन्, त्यो त मैले धेरै भोगेको छु। यो कारणले गर्दाखेरिमा चाहिँ हाम्रो नेपालमा भारतको भन्दा यो आध्यात्मिक शक्ति बडो राम्रो छ। त्यो कारणले गर्दाखेरिमा त्यहाँका हरेक मानिसहरू साधनाका लागि नेपाल आउँछन् नि, गुप्त रूपमा बस्छन् नि।
हो।
हिमाली रेन्जमा अझ मलाई लाग्छ यो पहाडी क्षेत्रका अधिकांश गुफामा अनि जङ्गलमा जो उत्तरतर्फ फर्किएको छ, यस्तोमा धेरै साधकहरू छन् अहिले पनि। किनभनेदेखि जहाँबाट हिमाल देखिन्छ अथवा जुन उत्तरतर्फ फर्किएको छ अथवा जहाँबाट चाहिँ पानी प्रवाह भइराखेको देखिन्छ, त्यसमा चाहिँ ऊर्जा बढी भइदिन्छ। अब अर्को कुरा चाहिँ के छ भने तपाईँले हेर्नुभयो भने यहाँको वनस्पतिमा जति ऊर्जा छ, यहाँका मन्दिरहरू अथवा मूर्तिहरू किन ऊर्जाशील भयो भने यहाँका पत्थरहरूमा ऋषि मुनिहरूको पाइला परेको छ, देवी देवताको पाइला परेको छ, साधु सन्तहरूको साधनाको शक्ति परेको छ। यो कारणले गर्दा यहाँका मूर्तिहरू एकदम ऊर्जाशील हुन्छन्। यहाँका ग्रन्थहरू अहिलेसम्म पनि इन्डियाबाट धेरै चोरी भए गए। हाम्रो नेपालमा पनि बौद्धलाई आइसकेपछि त एउटा लहरै चल्यो यो बेच्ने, पुराना मुद्राहरू बेच्ने, पुराना किताबहरू बेच्ने, पुराना जति सबै बेच्नुपर्छ भन्ने एउटा धारणा बनिसकेको थियो।
हो।
र यहाँका पूजा विधिहरू किन विशिष्ट भए त, मूर्तिहरू किन विशिष्ट भए? ऋषिमुनिहरूको अथवा देवीदेवताले कुञ्चेका थिए, उनीहरूको साधनाबाट ल्याइ साधना स्थलका पत्थरहरू प्रयोग भएका थिए, त्यो भएर यहाँका साधनाहरू किन राम्रा भएका थिए, किन त्यो तन्त्रहरूले काम गर्थे? यहाँका पुस्तकहरू एकदमै ओरिजिनल थिए। अब यहाँको पूजन पद्धति किन राम्रो थियो त, देवीदेवता किन प्रसन्न हुन्थे त भन्दाखेरिमा यहाँका शास्त्रहरू चाहिँ थोरै पनि थपघट नभएका थिए र यहाँका वनस्पतिले अथवा यहाँका फुलले पूजा गर्ने बित्तिकै देवी देवता किन प्रसन्न हुन्थे त भनेदेखि यहाँको ऊर्जा नै त्यस्तो थियो। र दसैँमा लगाउने जमरा पनि के हो भनेदेखि जौ उमारा हो। र हामी देवी देवतालाई पवित्र चिज, ऊर्जाशील चिज र औषधिजन्य चिज मात्रै चढाउँछौँ, अरू चिज चढाउँदैनौँ। बेलपत्र औषधिजन्य भयो, तुलसी पत्र औषधिजन्य भयो, दुबो औषधिजन्य भयो।
त्यही त नि।
र जमरा नै किन लगाउँछौँ भन्दाखेरिमा जमरामा दुईटा गुण सबभन्दा सजिलै देख्न सकिन्छ। एउटा तन्त्र छिटो ट्रान्सफर हुन्छ त्यहाँ, अर्को चाहिँ आशीर्वाद र तन्त्र छिटो ट्रान्सफर हुन्छ, एउटा पक्ष त्यो भएर भयो। अर्को चाहिँ औषधिजन्य गुण भयो। क्यान्सरको पनि, क्यान्सरलाई यसले अब निको त हुँदैन क्यान्सर, तर रोकथामका लागि यसले बहुत राम्रो काम गर्छ। त्यो जमरा कस्तो हुनुपर्छ? पहेँलो हुनुपर्छ। र हाम्रा साधनाहरू के गर्नुपर्छ त? खुल्ला ठाउँमा गरिँदैन। अहिले योग गरिन्छ नि जसरी, अहिले त आसन गरे हो होइन, योग होइन। तन्त्र साधनाका लागि फलानु ठाउँमा आह्वान गरेको छ, त्यो त तन्त्र साधना हुन्छ र कस्तो बेकुफ बनाइरहेछ मान्छेलाई। र साधना कहाँ हुन्छ त भन्दाखेरिमा एकान्त ठाउँमा हुन्छ, शान्त ठाउँमा हुन्छ र बाह्य प्रभाव नपर्ने ठाउँमा हुन्छ। र हामी त्यो दुर्गा सप्तशतीको पाठ पनि जहाँ घटस्थापना गरेको छ, जहाँ जमरा राखेको छ त्यहीँ गर्छौँ। घटस्थापना भनेको यो अन्नपूर्णाको प्रतीक पनि हो, यो परमात्माको बिम्ब पनि हो। र परमात्माको आडैमा हामी के गर्छौँ? जमरा रोप्छौँ। त्यो घटको शक्ति पनि कहाँ ट्रान्सफर हुन्छ? जमरामा हुन्छ। जहाँ जमरा राखेको छ त्यहाँ नियमित रूपमा हामी दुर्गा सप्तशती पाठ गर्छौँ। दुर्गा सप्तशतीको मन्त्र पनि कहाँ गइदियो? त्यही जमरामा ट्रान्सफर भइरहेको हुन्छ।
ओहो।
अर्को कुरा, बिहान बेलुका जल चढाउँदाखेरिमा पनि हामी मन्त्र विधिपूर्वक जल चढाउँछौँ, अर्को त्यो ऊर्जावान भयो। अर्को बिहान बेलुका धुप नियमित रूपमा बाल्छौँ, त्यो ऊर्जाशील भयो। अर्को घन्टी बजाउँछौँ, शङ्ख बजाउँछौँ, आफ्ना वाद्यवादनहरू के के छन् त्यसले अनुष्ठान गर्छौँ। यसले के काम गर्छ त भन्दाखेरिमा जमरालाई चाहिँ ऊर्जाशील बनाउँछ। झट्ट हेर्दा ए जमरा जहाँ उमार्दै पनि हुन्छ नि भने जस्तो होला, तर त्यो चाहिँ मन्त्रित हो। यसलाई तन्त्रको भाषामा शोधन गरेको भन्नुपर्छ। त्यो शोधन गरेको चिजमा के हुन्छ? औषधिजन्य गुण पनि हुन्छ र आशीर्वाद पनि छिटो ट्रान्सफर हुन्छ, शक्ति पनि छिटो ट्रान्सफर हुन्छ त्यसमा। यो कारणले गर्दाखेरिमा त्यही भएर त जमरा तपाईँको यता यता अन्त कहीँ लगाउँदैनौँ नि, यहाँ लगाउँछौँ, अथवा भएन भने यहाँ लगाउने चलन छ। तर मेन चाहिँ मलाई के लाग्छ भने ब्रह्मरन्ध्र जहाँ छ, हामी जन्मिँदाखेरिमा जहाँ तालुमा खाल्टो परेको हुन्छ त्यहाँनिर चाहिँ यसरी आशीर्वादको रूपमा राखिदिने हो। त्यो खाँदा पनि हुन्छ, त्यो लगाउँदा पनि हुन्छ। त्यो कारणले गर्दाखेरिमा त्यो औषधिजन्य गुण हुन्छ। वास्तवमा जमरा चाहिँ जौको राख्ने हो र यो हिमाली संस्कृति हो। दसैँ हिमाली संस्कृति किनभने अधिकांश हिमाल र पहाडी क्षेत्रमा रहेका कोटहरूमा पूजा गरिन्छ, त्यहाँ जमरा राखिन्छ हरेक कोटमा। र जस्तै फुलपाती भित्र्याउने भनेर गोर्खाबाट विभिन्न के अरे उसँगै जमरा पनि ल्याइन्छ नि, त्यो आशीर्वाद लिएर आएको हो गोरखालीको। किनभने शाहवंशीय परम्परामा त के हो भने त्यहीँ गोर्खामै गएर गोरखनाथ र कालिकाको आशीर्वाद लिने चलन थियो। अब त्यो आशीर्वाद यहाँ राजालाई जानलाई अप्ठ्यारो भयो होला। अब दुर्भाग्य हो हाम्रा शासकहरू चाहिँ मेरो मूल कुन हो भनेर नखोज्नु, म कुन परम्पराबाट मेरो राज्य संरक्षण भएको थियो भनेर नखोज्नु। अब आलमदेवीमा यति बेला शाहवंशीय परम्परा अनुसार पूजा हुनुपर्ने हो। गोर्खाको गोरखकालीमा कम्तीमा आफ्नो मेरो पुर्खाको देवी देवता भनेर कम्तीमा जानुपर्ने हो।
त्यही त नि।
अब हामी कुनै संस्था गयो भनेर के दुःख मान्ने भनेर जस्तो लाग्छ कि कहिलेकाहीँ चाहिँ। किनभने ऊ अडेको भनेको नेपालमा शासन गर्ने भनेको कि जोगीले गर्ने हो कि जोगी जस्तोले गर्ने हो, र जोगी वा जोगी जस्तोले शासन गर्ने हो। र कसरी गर्ने त भन्दा जोगिएर गर्ने हो। अब यहाँ त न जोगिएर गर्छन्, न जोगी जस्ताले गर्छन्, न जोगीले गर्छन्। तिनीहरूलाई के बढी केन्द्रित हुन्छ भनेदेखि शासकले चाहिँ जबसम्म शासकले दैवी शक्ति हुँदैन, जबसम्म शासकलाई आशीर्वाद हुँदैन, जबसम्म शासकमा साधना हुँदैन, त्यही भएर त मन्त्रालय भनियो नि त। मन्त्र जहाँ बसेर प्रयोग गरिन्छ त्यहाँ त्यसलाई मन्त्रालय भनियो। हो, शासकमा साधना नै भएन भने त बर्बाद हुन्छ नि। अहिलेका शासकहरू किन टिकेनन्, हाम्रो अवस्था किन आयो भन्दाखेरिमा शासकसँग साधनै भएन, उनीहरूको आँखा सम्पत्तिमा छ, कहाँ कहाँ छ। अब त्यो सबैलाई थाहा भएको हो, त्यतातिर नलागौँ। त्यो भएर कम्तीमा पनि शासकमा साधना भएन भने नेपालमा चाहिँ टिक्दैन। अहिले जतिले पनि आफूलाई प्रचार गर्नका लागि, टिकाउनका लागि कत्रो वितण्डा गरिरहेछन्। हेर्नुहोस् त, भोलि गएर 500 वर्ष पछाडि लक्ष्मीप्रसाद देवकोटालाई सम्झन्छन्, खप्तड स्वामीलाई, योगी नारायणनाथलाई, फल्गुनन्द महागुरुलाई, स्वर्गद्वारी महाप्रभुलाई, गलेश्वर बाबालाई, स्वामी प्रपन्नाचार्यलाई, कालिन्चोक बाबालाई याद गर्छन् मान्छेहरूले 500 वर्ष पछाडि पनि, हजारौँ वर्ष गर्छन्, नेपाल रहेसम्म गर्छन्। तर अहिले तपाईँ हामी इन्टरभ्यू लिइराखेको बेलामा जो जो प्रधानमन्त्री भए तपाईँ हाम्रो जीवनकालमा सम्झेलान् तिनीहरूले, सम्झे भने यी जस्ता नालायक मान्छे कोही पनि रहन्छ, त्यसको प्रमाण लिम्पिया धुरा कालापानीले बताउँछ भनेर भोलिका इतिहासले गाली गर्छन्। त्यो भएर हाम्रा शासकहरूले कम्तीमा साधना गरिदियो भने कति राम्रो हुने थियो, त्यो पनि यस्तो बेलामा जस्तो लाग्छ।
हजुरले यो भनिरहँदा मलाई बार बार यो मनमा आइरहेको प्रश्न के गुरु, वास्तवमै अरू पनि मैले ठाउँमा केही मन्दिरका पुजारीहरूले, केही गुरुहरू, केही गुबाजुहरूले भनेको, केही तन्त्रका साधकहरूले भनेको पाएँ कि वास्तवमै अब जनताले राजालाई अथवा जनताले भन्न भनौँ केही नेताहरूको झुन्डले केही चाहिँ त्यो एउटा चाहिँ त्यस्तै माहौल बनिएर आयो, राज संस्था हटेर गयो। तर राज संस्थाले पनि केही केही कुराहरूमा ख्याल गर्नु पर्थ्यो।
हो,
देवी देवताको कोटहरू अहिले चाहिँ पूजा भएको छैन, सबै खाली छन्, अथवा जुन तरिकाले राज परिवारले जुन तरिकाको सम्मान दिएर जुन जुन विधि विधानमा बसेर पूजा गरिदिनु पर्थ्यो त्यो नगरेको भन्ने कुराहरू विभिन्न गुरुहरूले भनिरहनु भएको छ। म अहिले हजुरलाई एउटा आग्रह नै गर्न चाहन्छु, कुनै काकताली परेर हाम्रो यो सन्देश यदि साँच्चै परिवार राज संस्थाले हेर्नु भयो भने उहाँलाई साँच्चै सिधा सन्देशको रूपमा यसो भनौँ न, हरिप्रसाद सोडारीको राज संस्थालाई एउटा सन्देश केही बताइदिनुहोस् न,
होइन सन्देश होइन, अब हजुर हजुर हो, खास गरेर एक प्रकारको निवेदन भनौँ।
के आग्रह
अब
निवेदनै भनौँ ल,
जो जो अहिलेकै शासकलाई भनौँ अथवा राज संस्थालाई भनौँ, हजुर परिवारलाई भनौँ, सबभन्दा ठुलो कुरो चाहिँ के भने उहाँको कुलदेवी भनेको आलमदेवी हो।
या त्यो परिवारलाई।
जब अप्ठ्यारो पर्छ त्यति बेलाका शासकहरूले के गर्थे भनेदेखि आफ्नो कुलदेवीलाई पूजा गर्थे। अब गोप्य रूपमा गएर पूजा गर्नुभएको छ उहाँले भने त हामीलाई थाहा छैन, नत्र सार्वजनिक मिडियामा कहीँ पनि आएको छैन। गोरखनाथको आशीर्वाद लिएर पृथ्वीनारायण शाहले अहिलेसम्म शासन गरे, त्यही गोरखकालीकै आशीर्वाद लिएर। त्यो गोरखकाली आफ्नै आडमा, दरबारको आडमा गोरखकाली मन्दिर छ। गोर्खामा पुग्नुभयो भने त्यहाँ काली मन्दिर छ। काली मन्दिरमा पनि पुरै घुम्न मिल्ने काली छैन त्यहाँ। त्यो पुरै घुम्न केही हाम्रा मन्दिरहरू छन्, पुरै घुम्न मिल्दैन, किनकि कहिलेकाहीँ त्यो साधक रहेनछ र त्यस्तै अवस्था रहेछ भने त्यो मान्छेलाई असर गरिदिन सक्छ।
मिल्दैन। ए
त्यो भएर पुरै घुम्न हुँदैन कैयौँ मन्दिरहरू। गोर्खाको गोरखकालीलाई पुरै घुम्न हुँदैन, त्यो ठाउँ नपुगेर होइन, त्यो घुम्न पुरै नहुने भएर हो।
ए
हुन त अब त्यो के अरे त्यो उच्च कोटिको साधी के अरे आशीर्वाद प्रवाह गर्ने देवीको बारेमा म जस्तो सामान्य मान्छेले यति धेरै बोल्न हुन्थ्यो कि हुन्थेन। कम्तीमा पनि शाहवंशको जरो भनेको आलमदेवी हो, शाहवंशको जरो भनेको गोरखकाली हो, गोरखनाथ हो। त्यो पछि धादिङ जिल्लामा रहेको सल्यान देवी हो, जसको आशीर्वाद लिएर पृथ्वीनारायण शाहले नेपाल एकीकरण गरेको थियो। उनकै आफ्नै रामशाहको श्रीमती भनेको त अहिलेको शाहवंशीयको त एक प्रकारको कुलदेवता मनोकामना, कम्तीमा पूजा गर्नुपर्ने हो।
त्यही त नि।
त्यो भएन, यहीँ खाल्डोभित्र पनि तलेजु मन्दिर भयो, कम्तीमा पनि राजालाई आवश्यक पर्दाखेरिमा तलेजुलाई पूजा गर्नुपर्ने हुन्छ।
होइन त।
यो त मलाई लाग्छ उहाँको त्यति बेलाका गुरुहरूले गुबाजुहरूले नभनेको त पक्कै पनि छैन। तर अब उहाँले यो किन यो नगरेको हो अथवा गरेर हामीलाई जानकारी नभएको हो कि उहाँले गरे पनि अथवा अन्य शासकहरूले गरे पनि यो चाहिँ गरिदिए हुन्थ्यो। किनभने यिनीहरूले गरेर राष्ट्र एउटा बाटोमा हिँड्यो भने हामीलाई त राष्ट्र बाटोमा हिँड्नुपर्ने छ, जसले हिँडाउन सक्छ हामी त्यसकै जय जयकार गर्ने हो। किनकि राष्ट्रियताभन्दा ठुलो पार्टी हामीलाई हुँदैन, नेता हामीलाई हुँदै हुँदैन। झन् हामीलाई चाहिएको भने राष्ट्रियता हो।
हुँदैन हुँदैन।
राष्ट्रियता दह्रो बनाउनका लागि के गर्नुपर्छ? यहाँका कोटहरूलाई जगाउनुपर्छ। यहाँका सेना, धन्न नेपालमा सेना चाहिँ एउटा यति इमान्दार निकाय छ, अहिलेसम्म कोर्टमा देवीहरूको पूजा गर्छ, आफ्नो गढहरूमा देवीको पूजा गर्छ, देवी देवताको पूजा गर्छ।
हो हो।
त्यो सेनालाई चाहिँ म विशेष धन्यवाद दिन चाहन्छु, जसले यो माटोलाई बुझेको छ र यो माटोको संरक्षणका लागि तत् देवी देवतालाई पूजा गरेको छ। अब बिचरा उहाँहरूको पनि एउटा बाध्यता होला, त्यस्तालाई सल्युट गर्नुपर्दा उहाँहरूको पनि चित्त कति दुखेको होला, भित्रबाट त लाग्दो हो, सल्युट ठोक्ने हो कि अर्कै ठोक्ने हो भनेर, तर अब उहाँहरूको नि एउटा परिबन्ध होला।
अवश्य नै हो।
तर यो कोड जागो भने कुन दिन कुन चाहिँले के गर्छ, कम्तीमा पनि त्यो सेनालाई चाहिँ म विशेष धन्यवाद दिन चाहन्छु। र कम्तीमा पनि त्यो छौन्जेल चाहिँ म नेपाल रहन्छ र त्यो छौन्जेल चाहिँ म पनि नेपालमा बस्छु भन्ने भित्रबाट लाग्छ। जब
सम्भव छ भने राजपरिवारले चाहिँ अथवा राजपरिवारको कोही व्यक्ति अथवा कोही प्रतिनिधि पात्र गएर यी सबै देवीहरूको थानमा गएर अब जे भयो देशमा यस्तो भयो, अब चाहिँ हामीले जे गल्ती गऱ्यौँ जानेर नजानेर त्यसको पनि प्रायश्चित गर्दै ती सबै देवी देवताहरूको थानमा सात्विक भएर या अब राजसिक तामसिक कुन वृत्तिले पूजा गर्नुपर्ने हो, कुन विधान छ त्यो विधान अनुसार पूजा गरे चाहिँ धेरै फरक पर्छ होला है गुरु।
एकपल्ट प्रयास त गरौँ न, यो त नराम्रो काम होइन नि।
होइन, पूजा गर्दैमा नराम्रो हुने त हुँदै हुँदैन, भए राम्रै हुन्छ।
त्यो पनि यस्तो समयमा उहाँले धेरै नसके नि आलमदेवी, गोरखकाली, गोरखनाथ, सल्यान देवी, मनोकामना 5वटा पूजा गर्दा के फरक पर्छ?
त्यही त नि, मनोकामना त राम शाहको श्रीमती नै हुनुहुन्छ होइन?
त्यो त श्रीमती नै हो। अब के अरे सल्यान देवी रामशाहको आमा भनिन्छ। अब गोरखकाली रामशाहले नै दियो बालेर अब विभिन्न स्वरूपमा लिएर आयो भनेर आख्यान छ। अब आलमदेवी त उहाँको कुलदेवता नै हो। कम्तीमा पनि यो गरिदिने हो भने अब उहाँहरूको खड्ग साधना गर्ने चलन थियो। अहिले पनि केही मन्दिरहरूमा राजा पूजा गर्न जान नपाएको बेलामा, अब त्यो मन्दिर चाहिँ म तोकेर भन्दिनँ, हिजो मात्रै पनि एकजना पुजारीले भन्नुभयो, गुरु खड्ग देखाउनु भयो, अहिले पनि खड्ग पूजा गरिन्छ भने यो राजा नआएपछि हामीले राजालाई खड्ग मानेर पूजा गरेका हुन्छौँ, राजाको प्रतिनिधि हो भनेर गर्छन्। अहिले पनि विभिन्न देवी मन्दिरमा राजा जहाँ जान सक्दैनन् त्यहाँ चाहिँ खड्ग राखेर राजाको प्रति उपस्थिति मानेर पूजा गर्ने चलन छ अहिले पनि।
ओहो, अहिले
यो कुरा त राजाले बुझ्नुपर्ने होइन
पनि उहाँहरूको दृष्टिबाट राजा छ
छ। अहिले पनि मठ मन्दिरका धेरै जस्ता पुजारीहरूलाई के थाहा भयो भने पहिले त फालम भन्ने होला केहीले, अहिले त मठ मन्दिरको लथालिङ्ग अवस्था देखेपछि राजा भएको भए यो कन्त बिजोग चाहिँ हुँदैन भनेर हरेक पुजारीलाई लागेको छ।
हो त नि।
मैले पुजारीको सङ्गत गरेको छु नि, किताब खोज्ने क्रममा, तन्त्र बुझ्ने क्रममा सङ्गत गरेको छु नि। हरेक पुजारीलाई भित्रबाट लागेको छ। कतिले व्यक्त गर्छन्, 70% भन्दा बढीले त व्यक्त गर्छन्, 30% व्यक्त नगर्ने मान्छेलाई नि भित्रैबाट लागेको छ राजा नहुँदा के हालत हुँदो रहेछ भनेर।
अनुभव भएको छ।
राजाले बुझ्नुपर्छ यो कुरा त। अब मलाई लाग्छ पक्कै पनि बुझ्नु भएको छ। म जस्तो सामान्य मान्छेले त बुझिरहेको छु भने उनी त जन्मिँदैमा राजाको नाति, राजाको छोरा, राजाको भाइ, राजा पनि भइसके व्यक्ति, उहाँले नबुझ्ने भन्ने कुरा हुँदैन। तर यो उपरवालेको किन इच्छा भइरहेको छैन अथवा किन गर्नुभएको छैन, त्यो चाहिँ मलाई पनि अचम्म लाग्छ।
त्यही त। नेपालको काठमाडौँ, भारतको कामाख्या र कश्मीर तन्त्रको चाहिँ राजधानी हो भनिन्छ। कश्मीर युद्धले गर्दा ध्वस्त भइसक्यो, कश्मीरमा धेरै कम छ अब त्यो शक्तिको संरक्षण, किनभने मन्दिर नै ध्वस्त पारिदिइसके, मठहरू त्यस्ता चाहिँ शक्ति सञ्चय गरेर राखिएका जुन ती पिण्डहरू थिए ती पिण्डहरू नै फुटिसकेको अवस्था छ। कामाख्या र काठमाडौँमा चाहिँ यी शक्तिका पुञ्जहरूलाई जोगाएर राखिएको भनिन्छ। त्यसमा पनि दसैँको जुन यो शक्ति पूजनको विशेष चाहिँ ता छ, यो चाहिँ नेपालमै मात्रै छ नि अझ है।
हो, हेर्नुहोस्, त्यो मात्र यति योभन्दा चाहिँ अहिले अन्याय हुन्छ। किनभने चाहे पश्चिमको उग्रचण्डी होस् अथवा शैलेश्वरी होस् अथवा चाहे बिन्दावासिनी होस् पोखराको, अथवा गोर्खाको गोरखकाली भनौँ, अथवा धादिङको सल्यान देवी भनौँ, अथवा अलिकति पूर्व गएर कालिन्चोकको कुरा गरौँ, दलाकको त्योको कुरा गरौँ, अथवा त्योभन्दा होइन मलाई अझ पूर्व जान मन लाग्यो भनेर तपाईँ पाथिभराको कुरा गरौँ।
हजुर, कालिन्चोक पाथिभरा हो,
काठमाडौँभन्दा बाहिर पनि यति शक्तिशाली जस्तै पाथिभरा मैले व्याख्या गर्नै परेन, कालिन्चोक व्याख्या गर्नै परेन।
बाहिर पनि है पाथिभरा, ओहो त्यही त।
यी शक्तिपीठहरू भनेको चाहिँ अद्भुत शक्तिपीठ भएको ठाउँ हो। तर मलाई चाहिँ के लाग्छ भने यस्तो ठाउँमा हामी केबल कार पुर्याउने अथवा बाटो पुर्याउने, मन्दिरकै ढोकामा पुर्याउने यो दुष्कर्म चाहिँ नगरौँ। किनभने हाम्रा पिता पुर्खाहरू 6 महिना लाएर रामेश्वर जान सक्ने, यसको अर्थ अहिले पनि 6 महिना लाएर जाऊ भने होइन। अहिले जाऊ, कम्तीमा आधा घन्टा त बाटो हिँड, 15 मिनट त हिँड। त्यो कारणले गर्दाखेरिमा यातायातका साधनले अब मैले गलत अनुभूति गरे नि हुनसक्छु। विभिन्न देवी देवता तीर्थस्थलमा 5 वर्ष अगाडि जाँदाखेरिमा जस्तो अनुभूति हुन्थ्यो, अहिले कता कता नभए जस्तो लाग्छ। या त म साधनै लिएर माथि पुगे भएर अथवा त्यहीँ नजिकै होटेल भएको कारणले गर्दा, त्यहाँ नजिकै आपत्तिजनक अवस्थामा हाम्रा केटाकेटीहरू बसेको देखेर अथवा त्यहाँका गतिविधिहरू अलिकति खराब भएर हो कि त्यो अनुभूति मलाई भएको, या मैले लिन नसके नि हुनसक्छु। तर पहिला जुन अवस्था थियो, जुन ऊर्जा थियो, अहिले त्यो ऊर्जा भेटिँदैन। त्यो कारणले गर्दाखेरिमा हामी ठिक छ, मन्दिरमा बुढापाकाहरू जान पाएका छन्, धेरैले सुविधा पाएका छन्, गरौँ, तर मन्दिरको ढोकासम्म नै यातायातको साधन पुर्याउने काम चाहिँ नगरौँ।
है,
अथवा टेलिफोनका टावरहरू अथवा विभिन्न मिडियाहरूका टावरहरू त्यसरी चाहिँ नराखौँ।
दसैँसँग बलिको कुरा पनि अन्योन्याश्रित भएर जोडिएर आउँछ। हामी तन्त्रोक्त देशमा पनि छौँ। तन्त्रमा कहिलेकाहीँ बलिको विधान छ भन्ने कुराहरू पनि शास्त्रहरूमै उल्लेख भएको कुराहरू पनि गुरुहरू गर्नुहुन्छ। आफ्नो नाममा मेरो जिब्रोको स्वादको लागि मलाई फिला खान मन छ, मलाई यो खान मन छ भनेर चाहिँ खाना चाहिँ वर्जित, तर भगवानको प्रसाद बनाएर खान चाहिँ मिल्छ भन्ने कुराहरू सुनिन्छ। देवीलाई, देवीका गणहरूलाई या शिवका गणहरूलाई चाहिँ बलि चाहिन्छ भन्ने कुराहरू पनि छ। यो बलिको बारेमा अलिकति खोलिदिनुहोस् ल गुरु।
सबभन्दा पहिला चाहिँ देवी भनेको आमा हो। हामी सबै उनीको सन्तान हौँ। कुनै पनि आमाले आफ्नो सन्तानको बलि भनेको चाहिँ हामीले हत्या मात्रै बुझ्यौँ, हत्या चाहँदैन। कुनै एउटा आमा 10वटा सन्तान जन्माइन्, त्यो पछि एउटा बच्चा खेर गयो भनेदेखि त्यो आमा जीवनभर त्यही बच्चा सम्झेर रोइरहन्छन्। यहीँबाट थाहा हुन्छ कि आफ्नो सन्तानको हत्याले आमा कति दुखित हुन्छन् भनेर। अब हाम्रा केही विज्ञहरू अथवा नेपाल संस्कृत विश्वविद्यालयमा पढाउने, त्यहाँमाथि नि ब्राह्मण परिवारमा जन्मिएका मानिसहरूले यो त बलि गरिएन भने त पशुको मुक्ति नै हुँदैन भनेर मुक्तिको ठेक्का लेखिदिनु भएको छ। अब त्यो यदि हत्या गरेरै अब मुक्ति हुने हो भने त उहाँको नजरमा को को अमुक्त छ त्यसलाई सबैलाई त्यसो गर्न सकिन्छ त? मुक्तिको ठेक्का लिएर हत्या गर्न पाइँदैन। कुरा के चाहिँ पक्का हो भने तन्त्रका ग्रन्थहरूमा राष्ट्रमा विशिष्ट अवस्था आउँदाखेरिमा बलि दिने, तर त्यो बलि दिनका लागि पदार्थ त छनौट गरिन्छ नि, होइन?
हजुर।
जस्तै तपाईँले दुबो देख्ने बित्तिकै तपाईँ कुन देवतालाई सम्झिनुहुन्छ? गणेशलाई। बेलपत्र देख्ने बित्तिकै तपाईँ कसलाई सम्झिनुहुन्छ? शिवलाई सम्झिनुहुन्छ।
शिव।
त्यसो हो भने चढाउने पदार्थको चयन हामीले गर्नुपर्छ। जस्तै राष्ट्रमा दुर्भिक्ष भयो, अनिकाल पर्यो, भोकमरी आयो, महामारी आयो, विदेशी राष्ट्रले अचानक आक्रमण गरिदियो, विभिन्न समस्या आयो भनेदेखि राष्ट्र प्रमुखले या सरकार प्रमुखले विशिष्ट देवीलाई, त्यो भोक खानिने देवीलाई अथवा बलि चढाउनै पर्ने देवीलाई तन्त्रको विज्ञ साधकहरूलाई सल्लाह गरेर, समय हेरेर, विधान हेरेर, पशुको चयन गरेर केही दिने चाहिँ चलन थियो।
हजुर।
पृथ्वीनारायण शाहको, मैले त विशेष पृथ्वीनारायण शाहको जीवनीमा त्यो देखेको छु, त्यो चलन चाहिँ थियो।
हजुर।
तर अहिले बलि भ्रष्टाचार नियन्त्रणका लागि दिइन्छ, अहिलेको बलि कुशासनको लागि दिइन्छ, अहिलेको बलि यसरी युवा युवतीहरू दसैँको मुखमा त्यो आमाले हातमा जमरा लिएपछि त्यो आमाले के अरे टिको लाउनका लागि कुनै छोराछोरीको निधारमा अक्षता लिएर जाँदै गर्दा कसलाई सम्झिन्छन् होला? यस्तो साहसलाई सुधार गर्नका लागि कुनै बलि दिइन्छ? अर्को कुरा, बलि भनेको चाहिँ हामी हत्यामै ल्याएर जोड्यौँ, बलि भनेको उपहार हो। उपहार दिइसकेपछि रिटर्न लिइँदैन। हामी त गुह्यकाली या दक्षिणकाली अथवा दन्तकाली अथवा विभिन्न कालीहरू जुन छन् त्यहाँ लगेपछि त्यो रगत पनि मिल्यो भनेदेखि अलिकति राखिदिनुहोस् है भन्ने अवस्थामा छौँ। अनि यसको नाम चाहिँ बलि हुन्छ। त्यो भएर मुक्तिको लागि बलि दिने भन्ने व्यक्तिले चाहिँ एकपल्ट राम्रोसँग सोचुन्, तिम्रै सन्तान चाहिँ मुक्त हुन्छन् कि हुँदैनन्, तिमी नै मुक्त हुन्छौ कि हुँदैनौ, हुन्छौ कि हुँदैनौ, तिम्रै श्रीमती अथवा तिम्रै श्रीमान मुक्त हुन्छ कि हुँदैन, त्यो विचार गरेर मात्रै बोल्दाखेरिमा अथवा काम गर्दाखेरिमा बहुत राम्रो होला। किनभने म चाहिँ मुक्त नहुने, मैले ठेक्का चाहिँ बोकाको लिनुपर्ने, कुखुराको लिनुपर्ने, हाँसको लिनुपर्ने, राँगाको लिनुपर्ने, त्यो ठेक्का चाहिँ मुक्तिको ठेक्का।
अनि यो पञ्चबलि चाहिँ कालरात्रिमा दिने चलन चाहिँ के हो त गुरु?
यो चाहिँ मैले अहिले भने एउटा चाहिँ पञ्चबलि भन्ने बित्तिकै हामीले फलफुलहरूलाई नजोडेर पछिल्लो कालखण्डमा चाहिँ टोटली पशुलाई जोड्यौँ। 5 प्रकारका पशु भनेर के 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 बनाएर तानतुन गरेर गऱ्यौँ। तर त्यो पञ्चबलीभित्र नरिवल पर्थ्यो होला, नरिवललाई हामीले हटाइदियौँ। अनि त्यसपछि फुल पर्थ्यो होला, विभिन्न पदार्थ पर्थ्यो होला, तिनीहरूलाई हामीले हटाइदियौँ।
कुबिन्डो,
यदि बलि नै गर्थे भने बलि दिएरै मुक्त भइन्छ अथवा बलि दिएरै सिद्ध हुन्थ्यो भने गौतम बुद्ध त युवराजको छोरा होइन, युवराज होइन, भावी राजा होइन, कैयौँ
तिनले चाहे त मान्छेकै बलि दिन पनि सक्थे, कसैले के गर्दैन थियो उनलाई।
मजासँग। अब के अरे कैयौँ ऋषिहरू नेपालमा जन्मे, के अरे विश्वामित्र, वाल्मीकि, वेदव्यास, कसैले पनि म वेद लेख्छु भनेर वेदव्यासले कुनै बोको बलि दिएको त देख्नुभयो देवीलाई खुसी बनाउनलाई? युधिष्ठिरले देवीलाई खुसी बनाएर अक्षय पात्र पाए, जतिजनालाई पनि भात पकाएर अथवा तरकारी मिष्ठान्न पकाएर खुवाउने पात्र पाए, तर त्यो पात्र पाउनका लागि कुनै पनि पशु बलि दिएनन् उनले। रामले पनि देवीलाई खुसी बनाएका थिए, तर कुनै पशु बलि दिएनन्। इतिहासमा देवी प्रसन्न बनाउनलाई कुनै पनि बलि दिएको अथवा दिनु नपर्ने चर्चा चाहिँ पढ्ने, अनि अन्तिममा आएर चाहिँ ठेक्का यो त गर्नुपर्छ नि, यो चाहिँ दुर्भाग्यपूर्ण हो। एकातिर बाह्य धर्मले, हाम्रा नेताले, हाम्रो सरकारले न्वारनको बल्लाएर धर्म सिद्ध्याउन लागि परेको छ, त्यही बेलामा यही धर्म मान्ने नाममा हामी यति धेरै विभाजित हुनुहुन्न।
धेरै धेरै धन्यवाद गुरुवर, बहुत महत्त्वपूर्ण विषयहरूमा हजुरले चाहिँ जानकारी दिनुभयो। अन्तमा हाम्रो कार्यक्रम हेर्ने दर्शकवृन्दहरूलाई बाँकी रहेको केही छ भने बताइदिनुहोस्।
हजुर सुभाष बाबु, तपाईँले कार्यक्रममा साधारणतया केही पनि छोड्नुहुन्न बोल्न पर्ने बाँकी कुराहरू र धर्म संस्कृतिको बारेमा यसरी लागि परिरहनु भएको छ। यो विजयादशमी 2080 ले तपाईँको यो ऊर्जालाई अथवा यो धर्म संस्कृति अथवा साधु सन्त परम्परालाई उजागर गर्नका लागि जुन काम गरिरहनु भएको छ, पहिलो मेरो शुभकामना तपाईँलाई यो शक्ति माता दुर्गाले दिउन्, नवदुर्गाले दिउन्, हाम्रा हरेक कोटका देवी देवताले र यो भूमिका देवीहरूले दिउन्, त्यो मेरो शुभकामना। अर्को, हामी परिस्थितिले परिबन्धले नेपालभन्दा बाहिर हुन सक्छौँ। तपाईँले आफ्नो कोटको, आफ्नो कुलको, आफ्नो गाउँको, आफ्नो देशको देवीलाई सम्झिएर नियमित रूपमा नमन गर्नुहोस्, फुल चढाउनुहोस्, धूप बालिदिनुहोस् र कामना गरौँ। अब चाहिँ हामीलाई अति भयो, अब कामना गरौँ, अब फेरि यस्तै शासकहरू, फेरि यस्तै नेताहरू, फेरि यस्तै पार्टी जसले हाम्रो परिवार फुटाएको छ, एउटा एउटा पार्टीको भएर, एउटा एउटा पार्टीको भएर, हाम्रो समाज फुटाएको छ, एउटा एउटा धर्मको भएर, अर्को अर्को धर्मको भएर, फेरि हाम्रो राष्ट्र फुटाएको छ, एउटाको विचारधारा एउटा भएर, अर्कोको विचारधारा अर्को भएर। हे आमा, तिमीले हामीलाई यो आशीर्वाद देऊ, हाम्रो परिवार फुटाउने, हाम्रो समाज फुटाउने र हाम्रो राष्ट्र फुटाउनेलाई चाहिँ अब तिमीले परास्त गरिदेऊ। जसरी शुम्भ र निशुम्भलाई अझै सम्झेका थिए, रक्तबीजलाई अझै सम्झेका थिए, महिषासुरले आफूलाई सर्वमान्य मानेको थियो, जसरी त्यसले पनि एउटा बिन्दुमा गएपछि ओह्रालो लाग्न पर्यो। हाम्रा पनि दसैँको मुखमा बच्चा बच्चीलाई एयरपोर्टमा पुर्याएर फर्काउँदै आँसु पुछेर फर्कने ती आमा, ती बाउ, ती श्रीमतीहरूको आँसुले अब धेरै भइसक्यो, यो भूमिले थाम्न नसक्ने भइसक्यो। यो विजयादशमीले चाहिँ यो सबैको भाव बुझेर हामीलाई एउटा असल सरकार दियोस्, असल शासक दियोस्, असल नेतृत्व दियोस्, त्यही कामना गरौँ। हस्, 2080 को मङ्गलमय शुभकामना विजयादशमी।
हार्दिक धन्यवाद गुरुवर, धेरै धेरै धन्यवाद दर्शकवृन्द, यतिन्जेल हेरेर बस्नुभएकोमा। हजुरहरूको दसैँ मङ्गलमय रहोस् र साधनामा पनि गति आओस्, हाम्रो यही शुभकामना छ। हस्त गुरुवर, नमस्कार, जय दुर्गे।
हस्, धेरै धेरै धन्यवाद।
The Secrets of Life with Subas Agam.